ल दाइ, सुरु है।
सुरु भएको हो। औ।
हेलो साथीहरू, फेरि आइयो दाजुभाइ, दाइ दुई दाजुभाइ।
फेरि आइयो हामी।
दाइ, काठमाडौँ त दुनियाँकै सबसे दोस्रो हो कि के हो त्यो प्रदूषित सहर भन्छ।
हजुर। पोल्युसन। अहिले त अस्ति हिजोको अस्ति कहिले पोखरा भएको थियो।
हो र?
मैले हिजो अस्ति न्युजमा हेरेको, पोखरा भएको थियो क्या। न काठमाडौँ त प्रायः काठमाडौँ, दिल्ली यिनीहरू चाहिँ परिरहन्छन् क्या, टप 10को हो क्या यिनीहरू चाहिँ।
पोखरा त्यस्तो फोहोर भइसक्यो दाइ?
मैले अचम्म लाग्यो हिजो एउटा उयसमा हेरेँ क्या।
त्यस्तो फेक होला यार।
मलाई पनि विश्वास चाहिँ लागेन साँच्ची हो, तर त्यस्तै लाग्यो। पोखरा भन्नु त अलिक छक्क पऱ्यो, पोखरा त्यस्तो साह्रो थिएन जस्तो लाग्थ्यो।
कहाँ हुनु त यार, मैले छोड्ने बेलासम्म त त्यस्तो टिलिक्क थियो क्या दाइ। अब त्यस पछाडि अब के के भँदैछ।
यस्तो हुन्छ कोही बेला त।
हुन त यस्तो भएर नि होला क्या दाइ, किन भन्दा त्यहाँनिर अहिले होइन त्यो बाटोहरू सब भत्काएर त्यो हाइवेहरू त्यो लेन बढाउनु लागेको भएर त्यो धुलोले होला।
त्यही हो, धुलोहरू जुन माथि जान्छ त्यसले मापन गर्ने हो नि त। त्यो मुनि भुइँ त्यस्तो प्रदूषण भएको हुँदैन नि त।
नत्र नत्र अन्त त्यस्तो कहाँ काठमाडौँ फोहोर हुन्छ।
यहाँ पनि त चाइनाबाट मिसे मन्जी आयो भने सबभन्दा बढी उयो हुने हो नि त। अरू बेला त्यस्तो नभए नि त, मिसे मन्जी आएको दिन त पोल्युसन खतरा बढेको छ भनेर वार्निङ दिन्छ नि त। त्यस्तै चाहिँ होला क्या त्यहाँ पनि। त्यस्तो धुलो सुलो माथि जाम भयो भने माथि नाप त्यही त नाप्ने होला। नभए काठमाडौँ त विश्वको जहिले हो क्या, पक्का निश्चित हो क्या स्थान। काठमाडौँ र दिल्ली चाहिँ तिमी पर्ने पर्ने हो।
अब त्यो इन्डिया हेर्नु न त आम्मामा,
हेर्दा मात्रै अब हेर्दा मात्रै हो क्या, ठाउँ ठाउँ विकास भएको देखिने।
मान्छे त्यस्तै है,
नभए इन्डिया पनि त्यस्तो त कहाँ छ त, उस्तै हो क्या, नेपाल जस्तै हो क्या त्यो पनि भित्री त।
त्यो कुम्भ मेला भन्ने सकियो दाइ?
खै मान्छे फर्केर आउँदैछन् अरे, सकिएको त होला नि।
हो, महिनै लाग्दो रहेछ के हो र?
अब महिना दिन हो, महिना दिन लाग्ने हो।
हो, पुरा अम्बानीको छोरा अम्बानी गरेर डुबेको देख्दै थिएँ।
सबै डुब्ने हो क्या त्यहाँ गएर डुब्नै जाने होला नि।
त्यसले त डेन्जर पैसा सैसा चढा होला नि सुन्छ।
अनि त्यो मान्छे चाहिँ अलिक भद्र खालको चाहिँ आम्माको त छोरो छ नि, मोटो छ नि।
अँ त्यो हेर्दा कस्तो मिठो बोल्छ नि मान्छे अथवा नेता।
हो, त्यस्तो छ क्या त्यो मान्छेमा, जुन मान्छेमा हुनुपर्ने गुण चाहिँ छ क्या, अरू जस्तो सुकै जेसुकै भए पनि एक थोपो छैन क्या त्यो मान्छेमा।
अहमता छैन त्यसमा।
त्यहाँ उसलाई आउने उठ्ने त अस्ति पनि बिहेमा कसले फोटो खिच्न भनेर बोलेको रहेछ बाहिरबाट, अनि आफै मान्छे तानेर लगेर आइज फोटो खिच्न भनेर लगेर फोटो खिच्दैछ त मान्छेले।
मैले नि त्यो दुई तिनवटा भिडियोहरू हुन त अब त्यो हम्बल देखाएका नि हुन सक्छन् उनीहरूले होइन, तर देखाएकै भयो नि राम्रो हो।
त्यस देखाएको भए पनि राम्रै हुन्छ, देखाउने नै हो अनि नभए त कसरी थाहा पाउनु र अनि देखाउँदै देखाएन।
अब त्यत्रो धनी मान्छे एरोगेन्ट भइदियो भने त झन् फेरि अर्को आपत।
होइन, त्यस अरू त हुन्छ नि त, तिम्रो अलिअलि त कमाउने बित्तिकै मान्छे कति उयो हुन्छन्, त्यो चाहिँ त्यस्तो खालको देखिन्न क्या। अब के हो मान्छे चाहिँ, मान्छे ठिक छ त्यो मान्छे।
दुनियाँकै कति हो धनीमा गनिन्छ त्यो।
त्यो यस्तो हुँदो रहेछ। अब उसलाई त्यो एकैचोटि पैसा नभएर मान्छेले पैसा कमाउँदा चाहिँ त्यो के के नै गरे जस्तो लाग्थ्यो, लाग्छ होला। अब उसलाई त जन्मेदेखि नै त्यति भएको सम्पत्ति त उसलाई वास्तै छैन होला क्या पैसाको।
अब उसको त हजुरबाबै त्यत्रो धनी।
बाबु त्यत्रो सम्पत्ति छ, अनि त उसलाई त के भएर यस्तै होला भन्ने भइसकेको छ क्या। हामी जोसुकैलाई भने जोसुकैलाई सुरुमा नहुने मान्छे अनि एकैचोटि पैसा त्यत्रो हुन्छ, त्यो के गर्ने कसो गर्ने भन्ने कुरो हुन्छ नि, त्यो झोक देखाउने हुन्छ नि, आफूले नगरेको कुरा देखाउने।
अब हामीलाई लोट्टो पऱ्यो भने त पागल भइन्छ त नि।
त्यो त म त पर्नु होइन कि शुक्रबार शनिबार हो क्या, ठ्याक्क शनिबार काट्ने हो। अनि 8:45सम्म होला अहिले, 8:45सम्म अगाडि ठुलो सपना हुन्छ क्या, पऱ्यो भने यो गर्ने त्यो गर्ने यहाँ जाने सब हो। ठ्याक्क 5 मिनट पछाडि विपनामा आइहाल्ने हो क्या जुरुको उठेर।
ल दाइ, ल हाइपोथेटिकल्ली ल अब तपाईँलाई ल यसो स्क्यान गर्यो होइन, त्यो सुत्न अगाडि ट्याक्क पऱ्यो भने त अनि मान्छे पागल हुन्न?
एक साँच्ची रियाक्ट चाहिँ साँच्ची हो कि एकचोटि चाहिँ आफैलाई पनि कसैले पनि त्यो झट्ट पऱ्यो भने विश्वास गर्दैन होला क्या।
तपाईँको रियाक्ट के हुन्थ्यो होला भन्नु त एकचोटि।
एकैचोटि स्क्यान गरेर पनि स्क्यानले नै रङ गर्यो कि क्या भनेर हुन्छ होला क्या।
स्क्यान गर्दा मोबाइलले पड्केको अर्को किलदुङ
मोबाइलले थाम्ने हो कि होइन?
स्क्यान गरेको मोबाइलै छैन।
मोबाइलले भन्दा नि त्यो एक्लै बसेर इल्दुङै पर्नु हुन्छ जोसुकैलाई पनि एकचोटि चाहिँ।
म त मेसै पाउँथिनँ होला यार, म त
तिमीले होइन कसैले पनि पाउँदैन क्या, मेरो चाहिँ एकचोटि ढलिन्छ होला जस्तो लाग्छ हौ।
सुरुमा मेसो नपाएपछि के के गरिन्थ्यो, च्यातिन्थ्यो अरिन्थ्यो के
एक्लै हेर्न चाहिँ एक्लै बसेर हेर्ने हो क्या, जे मेसो पाए पनि नपाए पनि बिस्तारै उठ्ने हो।
खुसी भएर च्यात्दै गरेको कहाँबाट।
त्यही त अनि यस्तो कस्तो पार्दो
तपाईँ त झन् खुसी हुनु अनि फुटालिदिने अनि गर्नुहुन्छ नि त। स्क्यान गरेको छ इल्दुङ पऱ्यो च्यातेर फालिदिने।
त्यस्तो त हुन्न हो त्यसमा चाहिँ। अब लोटो त फुट्दैन होला, कच्चा कुचो उयो छ नि अक्षय कुमारले त्यो लटरी पारेर यस्तो भगवान्लाई चढाउनु आगो लगाएर जल्देर सकिन्छ क्या एउटा फिल्ममा त्यस्तै दिन त दियो, के गर्नु अहिले हातैमा नआइसक्यो भन्थ्यो।
हो हो। तर दाइ यार लोटो त हो। तपाईँको के हुन्थ्यो होला ल?
के म त साँच्चै मान्छे नेपाल जान्छु भन्थ्यो, म चाहिँ जान्न थियो, जान्न हो।
हो के गर्नुहुन्थ्यो?
जेसुकै गऱ्यो भने त्यत्रो पैसा लिएर के के जानु हो। अब हेरे नेपालको भने रेमिटेन्स पठाउनु पर्छ, वास्तविकता रेमिटेन्स गर्नु पऱ्यो नि त।
अँ अँ अँ
नेपालले ट्याक्स काट्छ कति पर्सेन्ट, नेपालमा चाहिँ ट्याक्स बुझाउनु पर्छ कि पर्दैन?
काटिहाल्छ।
यहाँ पारेको प्राइस गर्नु के हुन्छ सिस्टम थाहा छ?
खै थाहा छैन दाइ।
यहीँ लिन्छ 30% जति, 33%।
33।
अनि नेपालमा बाइचान्स प्राइस पारेको पैसा भनेर 30% हानेर 60% त हिँड्नु त, 64% गयो,
66% त्यही गयो। आफू चाहिँ बच्छ, अर्को 33%
33% रहन्छ। अनि घर किन जानु त? अनि कति चाहिँ हुन्छ 33% लिएर?
उल्टो ऋण भएको अरे के घर पुग्दा त।
उल्टा पारेपछि यताउति साथीभाइ साथीभाइ हुनु पऱ्यो, खानु पऱ्यो, घुम्नु पऱ्यो, परेको पैसा भन्नु लास्टमा चाहिँ उल्टै ऋण भयो भने त।
ओ
अन्त नेपालमा चाहिँ लाग्छ कि लाग्दैन कुरो साँच्ची हो।
खोइ यार दाइ म थाहा भएन।
अब नेपाल सरकारले तिम्रो नेपालमै जुन प्राइजहरू तोक्छ नि त्यसमा चाहिँ भ्याट लाउँछ क्या तिम्रो 33% प्राइस राखेको राखेको हुन्छ, त्यस कति पर्सेन्ट छ त्यति पर्सेन्ट तिर्नुपर्छ क्या। अब यहाँबाट अनि त्यसरी परेको प्राइसमा लियो भने त दुईतिर ट्याक्स तिर्यो भने त सक्यो त अनि।
ट्याक्स
अनि ट्याक्सको छुट्टै तिर्नु पर्ला, रेमिटेन्स पठाउँदा रेमिटेन्स चार्ज छुट्टै तिर्नुपर्ने होला।
पहिला परोस् दाइ, ट्याक्स त म
होइन म
तिर्दिनँ ट्याक्स।
अनि त्यहाँ दुईतिर तिर्नुभन्दा हिँड्न त तिम्रो 60-70% हिँड्छ
त्यो अस्ति थाइल्यान्डकाले के गरेछन्, पारे गर्न अरे दुईजनाले।
पारेको हो। मैले सुन्न चाहिँ नेपालीहरूले चाहिँ अहिलेसम्म पारेको छैन होला हो।
अँ नेपालीहरूलाई पर्दैन दाइ
परे पनि थाहा दिँदैन क्या, यस्तै समस्याले भएर क्या नेपालमा ट्याक्स हानिदिन्छ भनेर हो क्या नसुनाएको, बरु भन्दैन भन्ने हो नि, कसरी थाहा पाउँछ?
ट्याक्स। तर म पऱ्यो भने त सक्दिनँ होला दाइ यार लुकाउन।
मलाई बोलाउनु नि आएर तिम्रो लुगाउँला नि त्यहीँ।
त्यो ओभर एक्साइटमेन्ट भएर कसम बताएर लाइभै गरेर देखाइदिन्छु नि होला।
त्यस्तो चाहिँ गर्नु हुँदैन, फेरि यहीँ आउँछन् मान्छे, यहीँ आउँछन् तिमीलाई त्यो लोटै लिन आउँछन् तिम्रो फेरि।
लोटो पऱ्यो भने लाइभ
हुन्छ होला नि लोटो सोटो त्यस्तो परेर मान्छेले थाहा पायो नि, यहाँ पनि लुट्छन् होला नि, किन नलुट्नु?
लुट्छन् होला नि। अब त्यहाँ कसैको छाप छैन, सही छैन अनि
केही छैन, मैले एउटा कागज जसले लिएर गयो भने पाइहाल्छ,
दिने भए दियो भनेर यहाँ कन्चेटा यसो नक्कली बन्दुक राखिदिने हामीलाई सकिएन।
बन्दुकै चाहिँदैन, 3-4 जना आएर अलि धम्कायो भने के चाहियो त, कन्सर्टमै राख्नु पर्दैन नि।
अनि 1-2 सय दिएर निकाल भन्यो भने त निकाल्नु।
त्यो लोटो मात्रै होइन, भएको अरू कार्ड पनि के के कार्डहरू छ, एटिएम कार्डहरू ला यो पनि लैजा, बरु म अझै 5 वर्ष यहीँ बस्छु भनेर दिएर पठाउने भने के चाहिँ गर्नु त अहिले?
मोबाइल सोबाइल।
अनि घरिघरि त्यस्तो खालको चाहिँ मलाई डर चाहिँ लाग्छ साँच्चै क्या। कोही कोही बेला त्यो स्क्यान गर्दा गर्दै नि ह्याकरहरूले पत्ता लगाएर रुममै पो उयो आउने डक गर्न आउने हुन् कि जस्तो लाग्छ क्या। त्यस्तो नि हुन्छ नि, किन हुनु हो, त्यत्रो पैसा त निकै हुन्छ नि त फर्स्ट प्राइज त कोरियामा भने
हो नि, करोडौँमा हुन्छ नि।
हुन्छ। अनि त्यत्रो पैसा अनि ह्याकरहरूले ठ्याक्क पत्ता लगायो भने त आयो भने, त्यही भएर त्यस्तो सोचेर म आजकल चाहिँ स्क्यानै गर्दिनँ क्या।
त्यहाँबाट पऱ्यो भने ठ्याक्क फर्स्टमा हामी जानुपर्छ कहाँ?
फर्स्ट प्राइज चाहिँ सोलमा रहेछ, जहाँको पनि कोरियाभरि सोलमा जाँदो रहेछ क्या।
आइबिके ब्याङ्कमा होइन?
हजुर आइबिकेमै हो, सोलमा जाने हो, त्यहीँ मात्रै एउटा दिँदो रहेछ। सेकेन्ड पनि, सेकेन्ड चाहिँ अरू अरू कुन चाहिँ कुन ब्रान्चमा होला, फर्स्ट चाहिँ सोलमा मात्रै छ क्या।
त्यहाँसम्म सुरक्षित पुग्नु पऱ्यो जसरी हुन्छ एनी how.
सुरक्षित चाहिँ कसरी जाने, कसको विश्वासमा जाने भन्ने कुरो हो क्या। सुरुमा कहाँ जाने,
पुलिस टिम जाने त होला नि।
पुलिसले मेरो होइन खोले भनेर नक्कली भनेर राखिदियो भने के
खोइ हेरौँ त, पुलिस टिम हेरेर खोइ हेरौँ त भनेर ट्याक्क लिएर ए यो त मेरो हो भनेर
होइन लागेर छैन जा भन्नु भने कसलाई के पठाउनु, कहाँ जानु, के प्रुफ छ?
के प्रुफ
यहाँ त पैसा पर्नु भन्दा पनि परेपछि निकाल्न पनि गाह्रो छ क्या।
निकाल्नु।
सिधै पुलिसमा जाँदा पुलिसले नै खोइ हेरौँ हो कि होइन भनेर राखिदिनु, लिएर राखिदिनु, कहाँ जाने त्यहाँबाट केही हुँदै हुँदैन।
म त रोइदिन्थेँ दाइ बसेर। के गर्नु अब त्यो
कति तेल रुने क्या।
पुलिसले अब गोजी हालिदियो भने त के अन्त नि अब त्यहाँ त रुनु बाहेक
अब पुलिसकोमा नगए पैसा ठाउँमा जुन ठाउँमा त्यहीमा जाउँ भन्ने होला।
के लिएर जाने, पुलिसले राखिदियो कागज।
के हुन्छ अब बोकेर जान पनि डर मर कस्तो हुन्छ अब तिमीले गोजीमा त्यो अब कागजै भए पनि त्यसको मूल्य त कति हुन्छ तिमीले त्यो पारेपछि त त्यो करोडौँको मूल्य हो नि त।
करोडौँ भयो नि।
तिमीले कुन तरिकाले राख्छौ त? त्यसलाई पर्समा राख्छौ कि केमा राख्छौ कि?
म त त्यहाँ त टेन्सन हुन्थ्यो, यसरी फोल्ड गरेर राखिन्छ नि त, फोल्ड गरेर राखेर नि दिन्न कि भन्ने हुन्थ्यो होला कि होइन?
टेन्सन हुन्छ नि। अब सामान्य हो क्या, अरू केही केही सामान्य पनि अलिक राम्रो कुराहरू कति हामी एउटा केही किन्यौँ भने जतन गरेर काहीँ दाग लाग्छ कि हुन्छ भनेर त राख्छौँ भने त्यो त करोडौँको सम्पत्ति हो नि त। परिसकेपछि त त्यसलाई त काहीँ च्यातिन्छ कि यसो छ्यास दाग लाग्छ कि भनेर कहाँ राख, पुरै लेमिनेसन गर्न पनि त्यो मेसिनले डराउँछ भनेर हो, लेमिनेसन पनि गरिन्न होला क्या है, राख्ने ठाउँ पनि हुन्न क्या आमामा।
ओ ला त्यो
त्यस्तो पनि सोचिन्छ क्या कोही कोही बेला चाहिँ। पर्न त हत्तपत्त पर्दैन, परेको खण्डमा चाहिँ कहाँ जाने, कसरी जाने, आफू कसरी सुरक्षित हुने,
मेन भनेको आफूलाई सम्हाल्न पर्छ दाइ, सुरुमा त आफूलाई सम्हाल्न पर्यो।
आफू
पागल भएर ए भन्दै हिँड्नु पर्यो, कसैले लिक आउट चाहिँ गर्नु हुँदो रहेछ जस्तो।
सुरुमा त हुनु पैसा नलिन्जेलसम्म चाहिँ गर्नुहुन्न क्या।
आफूलाई टक्क सम्हाल्ने, सुरुमा पानी सानी खाने अनि
होइन, त्यो लोटरी हेर्ने अगाडि अब एउटा बोतलमा पानी राखिराखेन क्या छेउमा बिर्को खोलेर, किनभने आफू लडाउँदाखेरि बिर्को खोल्यो भने पानीले यसो छरपष्ट भएर लाग्छ क्या शरीरतिर, होस आउँछ त्यतिखेर। बन्द गरेर लाग्यो भने त लाग्दैन।
एकजना त पानी छम्किने हेर्दा र बिहोस भयो भने त पानी छम्किने नि चाहियो नि।
अनि हुन्छ क्या, हुन्छ, किन हुँदैन, कस्तो फर्स्ट प्राइज पऱ्यो भने त यत्रो कुरो गरेर आजै चाहिँ मलाई पऱ्यो, फेरि म बिहान उठिनँ भने चाहिँ हेर्न आउने म के
अहिले यो सुट सकेर जानुपर्छ त्यहाँ काट्न।
त्यही त लोटो त काट्नै पर्छ,
पऱ्यो अन्त पऱ्यो पऱ्यो नि, लोटो पऱ्यो भने त फेरि खतरा गरिब पोडकास्ट होइन, धनी पोडकास्ट आउँछ हाम्रो धनी।
सक्यो भने अनि चाहिँ धनी आउँछ पुरै सेट सेट राखेर त्यो बेडबाट अरू के के हुन्छ
ए पुरै यहाँ पुरै ड्रोन उठ्छ क्या, ड्रोन एउटा एउटा दाइलाई यसो खिच्ने, एउटा ड्रोन यता एउटा ड्रोन, अनि कता कता ड्रोन हाल्ने सब ड्रोन।
माथिको उठ्ने हो।
ए कहाँ मोबाइलले खिचिन्छ हामी।
अनि चाहिँ धनी पोडकास्ट बनाउँदा हुन्छ क्या, नाम चेन्ज गर्दा हुन्छ।
अँ अँ फिल्म खिच्ने त्यो यत्रो क्यामेरा ल्याएर ढक्क हानिदिन्छ।
फिल्मै बनाउ भयो नि एउटा हिरो खोजेर अरू खोजौँला
दुर्गेश थापालाई राख्ने त हिरो त
हुन्छ र उसलाई सबै दिँदा हो नि त उसलाई रोल, उसले सबै गरिहाल्छ, गीतदेखि लिएर नाच्ने गाउने उसले पुरै स्टेज प्रोग्राम सबै हानिदिन्छ, उसले सबै सक्छ,
हो। गीत सित देख्नु त उसले सब हाल्छ। हो अस्तिको त्यसको गीत हेर्नु न, त्यो दुश्मन हेरेको हेऱ्यो भने खतरा छ।
खतरा चलेको छ। अनि तर त्यो मान्छे नि अलिक हेर्दा ओर्दा अब राम्रै खालको मान्छे जस्तो छ क्या, बानी व्यवहार जुन हुन्छ नि
हो त्यो मान्छे चाहिँ जस हामी जस्तै हाउडे हाउडे पारेको भयो नि, त्यसको मनमा पाप चाहिँ छैन क्या दाइ।
जेसुकै होस् नि, म जस्तो मान्छे जतिकै राम्रो जेन्टलै भए पनि बानी व्यवहार तोरी हो भने के काम लाग्नु? मान्छे हाउडे होस् न, उसकोलाई हेर्न आएको दर्शकहरूप्रति उसले गर्ने सम्मान व्यवहार हेर न, त्यही ठुलो कुरो हो नि त। मान्छे
फ्यानहरूलाई बिचरा पुरा स्टेजमा बोलाएर अँगालो सङ्गालो हालेर ब्या गरेर होइन, मेरो भगवान्हरूलाई नछुनुहोस् भनेर पुरा होइन।
स्टेजमा लहर त्यो एउटा गर्ने मान्छे त्यही हो क्या, सकेसम्म सकिन्छ भने
मलाई त आजभोलि त म त फ्यान भएको त्यसको त दाइ, दुर्गेश थापाको।
ठिक छ, मान्छे ठिक छ, त्यस बनावटी कुरो गर्दैन त्यो मान्छेले, बोल्दा सोल्दाखेरि आफूलाई जे त्यही त कसैले त्यसरी भन्छ भए पनि त्यसलाई अरू उयो गर भन्ने हो क्या, मान्छेले मिलाएर कसैले केही भन्छ कि भनेर हो क्या, ऊ त्यस्तो खालको रहन्छ क्या त मान्छे।
आफ्नो त्यसको कहानीहरू हेर्नु न, क्या रमाइलो रमाइलो कहानी सुनाउँछ। तर जे होस् मान्छे चाहिँ मजाको लाग्यो मलाई।
ठिक छ, यस गीत सुन्दा पनि जे त्यो पुरो माहौल त्यही त हो।
गीत नि पुरा ढुकचुक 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 ढुकचुकवाला त्यो माहौल तताउनेवाला हुन्छ नि। हो
अब त्यो मान्छेले फेरि गाउनु चाहिँ गाउनु है, स्टेजमा त अटो ट्युन राखेर पुरै छोडिदिँदो रहेछ हो।
यसो बिचमा बुझ्छ नि त बज्ने हो।
यसो बिचमा भने तिमी हेर त्यो स्टेज प्रोग्रामको क्लिपहरू हुन्छ नि, भिडियो क्लिपहरू पुरै अटो ट्युन हो क्या,
गाउन त स्वर नै हुनु पर्यो, त्यो त छैन होइन स्वर त त्यो अब माइकमा स्टेज अटो ट्युन हुन्न, त्यो ब्याकग्राउन्डमा बजायो नि त माहौल चाहिँ दह्रो तताउँछ क्या त।
हुन्न नि। अनि त्यही हो अटो ट्युन राखेर पुरै छोडिदिने हो।
हो
अनि स्टेजमा आएको यसो दर्शकहरूलाई दुई तिनजनाले माइक दिएर गीत गाउन लाउने हो, ऊ चाहिँ नाच्दिने हो क्या पुरै, नाच्छ नाच्छ स्टेजमा नाच्ने काम चाहिँ गर्छ त्यो मान्छेले।
नाच्नु चाहिँ खतरा नाच्छ नि। अँ मलाई चाहिँ हरिफ इन्टरटेनिङ चाहिँ इन्टरटेनिङ लाग्छ त्यो।
तर यस्तो हो, जेसुकै हो भने त्यहाँ स्टेज प्रोग्राम गर्न हो भने मान्छे रमाइलो गर्न त आएको हो नि, जेसुकै गरेर पनि दर्शकलाई मनोरञ्जन गराइदियो भने त भइगयो नि।
त्यो मान्छेले चाहिँ म्युजिकहरू त्यो यताउता ड्याङडुङवाला त्यो रमाइलो माहौल बनाउनेवाला गीतहरू बनाउँछ क्या त्यसले।
त्यही भएर त अलिक चर्चा हुन्छ। त्यस्तो गीतहरू प्रायः हिटै हिट छ नि त अहिलेका। अहिले मान्छे त उयो पहिले नै एकचोटि त बिचमा चाहिँ उसको अलिकति उयो भएर
पहिलेदेखि त हो क्या दाइ, त्यही पल शाहसँगको काण्ड आयो नि पछि, त्यस पछाडि।
बिचमा चाहिँ तिनीहरूको के के कारणले गर्दा बिचमा मिलेन, त्यहाँपछि डाउन भएको थियो।
अँ अहिले फेरि आयो फर्ममा, केटो जेस तताइरहेको छ।
अहिले तिनजना मध्ये बरु उही त चलेको हो, तिनीहरूको उयसमा जुन मुद्दामा चलेको विषयमध्ये उही त चलेको छ अहिले।
अँ अँ उठ्न चाहिँ उठे बिचरा, समीक्षा नि उठी उठ्न है, गाह्रो भइरहेको थियो उसलाई नि उठ्नको लागि, तर केटी आँटिलियो।
उयो सानै भयो नि केटीले चाहिँ गरेको क्या, आर्ट गरेको क्या, नभए त
अँ कहाँ यार मान्छेले कहाँ त्यत्रो त्यो हेट सहन सक्छ नि त नि यार, जो पायो त्यसले भन्नु त।
अनि स्टेजमै स्टेज प्रोग्राम गर्दा गर्दै भनिदिँदैन नि त कति मान्छेले, त यस्तो उस्तो पैसाको लागि यति गरेको भन्दैन, त्यस्तो त्यस्तो खालको मान्छे समाज छ भने नजानु नि, त्यस्तो लाग्छ भने किन हेर्न जानु त्यस्तो भन्यो भने।
10 लाख 10 लाख भन्दै नि उता स्टेजबाट के पाउने रहेछन् पनि त्यो गरेर।
अनि त्यही पनि यस्तो हो, अब एकचोटिको उयो मान्छेले गल्ती, एकचोटिको गल्तीले जहिले सजाय चाहिँ दिनुहुन्न क्या कसलाई पनि।
होइन क्या, अब गल्ती भन्दा नि अब त्यो गल्ती नै होइन क्या त्यसको त, म त गल्ती हो जस्तो नि मान्दिनँ क्या अब जो एटलिस्ट।
होइन उसको होइन जोसुकैको पनि। अब उसको त अब सरा उसले गल्ती, अदालतले नै गल्ती होइन कि भने सकियो भने उनीहरूको त
हुँदैन अब त्यो अहिलेसम्म आयो 10 लाख 10 लाख भनेर त्यो मान्छेको त्यो सोचाइ नै कस्तो क्या।
अचम्म क्या। त्यो केटीले 10 लाख कमाउन सक्दिनँ र भनेको
ए, उसले 10 लाख त उसले 2 दिनमा कमाइदिन्छ हो।
कमाइदिन्छ नि त्यो मान्छेले 10 लाख। मान्छे त्यही भन्छु, कमाउन नसक्नेको लागि अरू त्यसले केही गर्न सक्दिनँ भने चाहिँ 10 लाख लिनेको लागि भन्न, त्यो मान्छेसँग 10 लाख कमाउनु नसक्ने क्षमता हो त।
अँ
त्यो दुईवटा तिनवटा स्टेज प्रोग्राम उयो चलायो भने त त्यति त लिन्छ होला नि त उसले।
उसले उहाँ दिनकै कतिवटा गीत रेकर्ड गर्छ अरे दाइ।
अनि
त्यस्तो 10 लाख उसले आफैले भन्छ मैले 1 लाख त दिनको दिनमै कमाइदिन्छु त्यस्तो भनेर।
10-12 दिनमा कमाउ, त्यो 10 लाख उसलाई कुन ठुलो कुरो हो उसको लागि।
अँ, तिनीहरूको लागि पैसा त ठुलो कुरै भएन नि।
त्यही भएर मान्छेले त्यत्तिकै पैसा पैसा सबै हुन्न क्या, पैसैको लागि गरिहाल्नु मर्ने भन्ने कुरो नि। पैसै चाहिँ के को लागि हो मान्छेले पैसैको कोमा लागि कमाउनु?
मान्छेको यहाँ इज्जतै माटोमा मिलेको छ, पैसामा लगेर जोते खाने क्या कुरा हेर्नु न।
त्यही त, त्यो 10 लाखको लागि उसको सबै इज्जत त सकेको होइन होला नि त मान्छेले।
त्यही त। अन्ध फ्यानहरू हुन्छन् क्या त्यहाँ, अन्ध फ्यानहरू।
तर एक दुईजना त्यस्तो होला निस्किहाल्छन् क्या, स्वाभाविक पनि हो हुने कुरो।
तर लोटो पऱ्यो भने के गर्ने भन्ने कुरा हाम्रो टुङ्गो त लाउनु।
सोचेको मलाई एक एक एउटाको वास्तवमा लोटो काट्न त काटिन्छ कि पर्छ भनेर, त्यो रिजल्ट आइसकेपछि लगभग मलाई परेन भन्ने चाहिँ ढुक्क हुन्छ क्या।
त्यो त त्यही हो।
रिजल्ट आउनुभन्दा अगाडिसम्म चाहिँ पर्छ, कन्फर्म पऱ्यो क्या, परे जस्तो हुन्छ।
पर्छ पर्छ। अँ
अरू जब रिजल्ट आइसक्छ तर हेरिन्न नि, अब अहिलेसम्म परेको छैन, आज पनि त्यही पर्दैन, त्यो भित्रै मनबाटै मरिसकेर हेर्ने हो क्या, हेर्न चाहिँ हेरौँ भन्ने तरिकाले।
अँ अँ
मिल्न कसरी हुन्छ, एउटा एक लाइनमा कति 6वटा नम्बर हो कि 5वटा? 5वटा नम्बर हो नि त, 5 5 25वटा, त्यो होइन 6वटा हुन्छ नि,
पाँचवटा। छवटा कतिवटा हुन्छ,
6वटा नम्बर हुन्छ, 30वटा नम्बर काट्दा पनि कोही कोही बेला एउटा नम्बर मिल्दैन क्या।
कोही बेला त एउटा नि मिल्दैन।
त्यही त, कमसेकम जम्मा 43वटा नम्बरमा 30वटा त हामीले उयो गरेको हुन्छौँ नि त, त्यो गर्दा पनि मिल्दैन क्या।
अँ, म त यसो हेर्ने बेला घरिघरि त्यो मोबाइल ल्याएको हुन्छ नि, त्यो स्क्यान गर्दाखेरि झ्याप्प खुल्दैन नि त, परेछ क्या भन्ने हुन्छ क्या मलाई त।
होइन उयो मलाई त त्यसै त म त स्क्यान गरेर हेर्नु
त्यो परेर लोड हुनु बेर लाग्छ कि अस्ति
त्यो पनि हुनसक्छ हुन चाहिँ।
हेर्दाखेरि एउटा नि मिलेको नहुने, एउटा मिलेको हुने त्यस्तो क्या।
त्यो यो उयो चाहिँ हुन्छ भनेको एकदम गेम पर्ने नै हो, फेकसेक त होइन भनेको यो।
खोइ त पर्न त यो पर्ने नै होला क्या, अब लिगल्ली गरेको भएपछि त्यो हुन त होला दाइ।
आजकल त लिगली पनि जस्तो लाग्दैन, कहिले पर्दैन।
अब अस्ति अब तिनीहरूको पऱ्यो भन्ने नि न्युज स्युज हल्ला नि धेरै भयो, पर्न त पर्छ नि होला दाइ। गभर्मेन्टकैबाट रेगुलारिटीमा चल्ने भएपछि चाहिँ होला क्या। अब यो थर्ड पार्टी सार्टीबाट भए चाहिँ अब केही झोल हुन सक्थ्यो होला दाइ होइन।
अब 1देखि 20सम्मको नम्बर काट्यो भने 20देखि माथि पर्छ, 20देखि माथि काट्यो भने 20देखि भन्दा मुनिको पर्छ।
मुनि
अनि कसरी पार्नु हो भनेको? अस्तिको पालि मैले त्यही गरेको, एक 20देखि मुनि पर्छ होला जस्तो लागेर मुनिको काटेको सबै 20देखि माथि। पर्दैन क्या, पर्दैन, पर्दै पर्दैन क्या।
त्यो पैसा परेको पैसा ल्याएर क्यासमा राखेर हेर्ने भने कस्तो हुन्थ्यो त एकचोटि।
अनि चाहिँ तिम्रो पोडकास्ट गरिब पोडकास्ट हुँदैन, पैसा पोडकास्ट हुन्छ भने
म त लोटो इल्दुङ पऱ्यो भने दाइ पुरै पैसा झिकेर ल्याएर पैसा माथि बसेर टक्क पोडकास्ट हान्नुहुन्छ हो ल।
पैसै पैसा भन्दै।
गरिब गरिब पोडकास्ट आजबाट सकियो हेर्नुहोस्, अबबाट आयो धनी पोडकास्ट भनेर टक्क गन्दै होइन,
अनि त्यसमा त्यो गीत चाहिँ दुर्गेशलाई गाउन लाउनुपर्छ,
पैसा गन्दै पोडकास्ट हान्नुपर्छ।
त्यो उसको हेरेको हेरे भन्ने हुन्छ नि, त्यसलाई अलिअलि लिरिक्स चेन्ज गरेर अनि चाहिँ हाल्न लाउनुपर्छ क्या उसलाई,
दुश्मन हेरेको अरे। दुर्गेश थापालाई बनाऊ त दाइ अर्को एउटा भनेर टक्क
उसले खतरा गाइदिइहाल्छ।
त्यही बिटमा होइन। ए सही हो दाइ, ठिक छ। त्यो ओछ्यानको काट्न खासै ठुलो कुरा नि भने बसी काटौँ भन्ने कुरो हो।
त्यो पनि त्यही हो, यस्तो हो, अहिले काटिराख्यो भने पर्छ कि भन्ने त उयो हुन्न नि त, किन काटिन भन्ने कुरो किन गर्नु?
अँ, रिग्रेट।
पऱ्यो भने परेको, परेन भने परेन नि, अब त सामान्य हो नि। परेको खण्डमा त सक्यो नि त फेरि।
परेको खण्डमा त अब सिधै घर गयो नि भयो, यहीँ बस्यो नि भयो। यहाँ
मलाई एकचोटि त ओमान परेको क्या कहिले हो जमानामा।
मलाई चाहिँ के लाग्छ भने इल्दुङ पार्नु भने यहाँको सिटिजन दिन्छ जस्तो लाग्छ हौ कोरियन सरकारले।
दिन्छ होला नि त अब त्यो पैसा, अब यहीँ लगानी गरोस्, आफ्नै देशमा रहोस् भन्ने त हुन्छ होला।
त्यही त हो नि, किन मान्छेलाई त त्यत्रो पैसा आफ्नो देशको पैसा बाहिर कसलाई चासो हुन्छ भनेर।
अफर गर्छ होला कि केहीको लागि।
देश सिटिजनसिप नदियो भने अरू अरू भिजाको लागि चाहिँ दिन्छ क्या, जुनसुकै भिजा पनि दिन्छ क्या।
सिटिजनसिप नदिने, जस बस्न यताउता। सिटिजनसिप भनेको त्यो 2-4 करोड भनेको त्यस्तो धेरै ठुलो रकम नि त होइन नि त गभर्मेन्टको हिसाबले हेर्ने हो त।
होइन नि त, गभर्मेन्टको हिसाबमा त होइन,
हामीलाई पो अब हामीसँग अब हामीलाई त अब त्यो पर्सनल्ली हेर्दाखेरि त्यो धेरै आउने हो नि त।
कहाँ 2-4 करोड मात्रै हो र, बेसी पर्छ क्या।
ल 10-20 करोडै भनेको नि त्यो ठुलो इन्भेस्टमेन्ट त होइन नि त गभर्मेन्ट वाइज त।
अरू भिजा चाहिँ सिटिजनसिप नदियो भने मलाई त त्यो पनि दिन्छ जस्तो लाग्छ हो।
अँ, सिटिजनसिपै नदिने, जस बस्न ओर्न यताउता केही गर्नुको लागि।
मान्छे कोरियामा जनसङ्ख्या कम कम छ नि त कोरियामा त। अनि पैसा पनि हुन्छ, मान्छे पनि हुन्छ सँगसँगै। अब लिगल रूपमै बसेको मान्छेलाई के भएर दिनलाई
अँ, अब जस यसो बिजनेस सिजनेस गर्न केही अलाउ दिन्छ होला।
त्यो त दिइहाल्छ नि, बिजनेस गर्नलाई त उयो चाहिँदैन नि, अलिअलि कति डलर भयो भने त्यो पुग्छ क्या।
उम्, उम्। साजाङनिम भन्दै पैसा पऱ्यो।
पैसा पर भने त नि थ्याटेर
साजाङनिम यो कम्पनी थोत्रो भएछ, तपाईँ रिपेयर गर्नुहोस् न।
पेन्टिङ गरिदिने हो साझा भन्दै बेला हुन्छ त।
पेन्टिङहरू। ए ठिक छ दाइ।
त्यो चाहिँ होइन, बरु कोरियामै नि यस्तो अलिक एक एक कम्पनी नै खोल्न नसके पनि जुन नुङजाङतिर हुन्छ नि, अनि फिनिल हाउस हाउस बनाएर यतै उयो गर्न हुन्छ, बिजनेस भिसा जस्तो बनाएर गर्न दिन्छ होला क्या त्यस्तो चाहिँ
उम्, उम्, दिन्छ होला त त्यो त भिजा अफर। अहिले अमेरिकाले जम्मै अमेरिकामा ल्याएर बनाइ इन्भेस्टमेन्ट हाले यता भन्दैछ ट्रम्पले,
कोरियाको।
जम्मै त्यो दुनियाँभरिको। अस्ति मोदी गएको नि त, मोदीलाई नि अब तैँले युएसको फाइटर जेटहरू किन्नुपर्छ, हात हतियार किन भन्दै प्रेसर दिइरहेको छ। अलि अस्ति इन्डियाको कति 100 हो कि 90-95 जनालाई पुरै हतकडी हात खुट्टामा हतकडी सतकडी लाएर त्यो मिलिट्री एयरक्राफ्ट हुन्छ नि ठुलो, त्यो ग्लोब मास्टर
हतकडीला त्यही त, त्यो चाहिँ अलिक उयो गरेको क्या पावर।
पावर सो धेरै गराइदियो।
त्यही त, इलिगल भए पनि त्यस्तो ठुलै अपराध त होइन नि त।
उसको काम
इलिगल हुनु पनि कुनै मान्छेको उयो त हो, त्यस्तो रहरले त होइन नि मान्छे।
त्यो यिनीहरूको यस्तो हो क्या दाइ, अब त्यो त्यो गरेको त खासै राम्रो नहोला, तर गभर्मेन्टमा अब इन्डियाको इमेज त यति डाउन भयो नि त त्यति कुराले।
सकिहाल्छ नि,
तपाईँको कोलम्बिया भनेको त सानो देश हो नि त, कोलम्बियाको नि त्यस्तो गर्ने भन्थ्यो, कोलम्बियाले हुन्न म मेरो जनतालाई होइन भनेर उसले आफ्नै जहाज पठाएर उसले लिएर आयो क्या।
सानो त छ। कोलम्बियाले चाहिँ आफै लिएर गयो
अँ अँ युएसले चाहिँ इन्डियाकोले चाहिँ गरेन क्या त्यो, उसले हात अँ अँ त्यो चाहिँ पावर नि देखाइदिएको कि उसले फेरि हल्का नेपारिरहेको थियो नि त, आज अब नेपारिरहेको छ।
पुरै हत्कडी लगाएर पुरै, त्यही त त्यस्तो पठाउनु हुन्न क्या। त्यो देखाएकै हो न अब त्यहाँदेखि इन्डियाको मात्रै इलिगल छैन नि त अहिले,
फेरि ट्याक्क मोदी हो युएस जानुभन्दा अगाडि नै गरिदियो क्या उसले प्रेसरको लागि क्या।
होइन? तिमी सम्झ न, इन्डियाको मात्र त्यति मात्रै इलिगल त छैन नि त, कति अरू सबै देशको होला नि क्या अमेरिकामा, कुन सबै देशमा सबैलाई पठाउनु पऱ्यो नि त, देखाएकै हो क्या उसले इन्डियालाई यतिसम्म सक्छु मैले भन्न खोजेको क्या।
कति छ क्या लाखौँ छन् नि लाखौँ। त्यो प्रेसर त यिनीहरूको खेला अर्कै हुन्छ क्या त्यही ग्लोबल लेभल।
तर ठिक पनि ठिकै हो क्या, इन्डियाले पनि अरू देशलाई कस्तो पेर्छ त, आफूभन्दा सानो देशलाई जहाँ पनि आफूभन्दा सानोलाई पेल्ने भने ठिकै हो क्या, पार्नु बराबरी हो क्या, हिसाब चाहिँ बराबरै हुनुपर्छ, त्यति हो।
उसले नि चेपिदिइहाल्छ नि। अनि त्यो इनोग्रेसन त्यो शपथ ग्रहण कार्यक्रम थियो नि, त्यसमा नि मोदीलाई बोलाएन भनेर खुब चर्चा भइरहेको अँ त्यहाँ पनि बोलाइन्छ।
उहाँनिर
अनि ट्याक्क अब अहिले चाहिँ युएसमै छ होला अहिले यति बेला चाहिँ त्यो हात हतियारहरू किन भनेर यताउता त्यसको प्रेसराइज गरेर गएको छ क्या।
अब बेच्नु त पऱ्यो नि, अब
अब उसको त फेरि सबै रसियनहरू छ नि त, रसिया 60-70% चाहिँ जम्मै रसियन हतियार छ नि त इन्डियामा।
रसियाको युज गर्दो रहेछ त्यही त इन्डियाले।
अनि
इन्डिया, चाइना र रसिया तिनवटाले चाहिँ हात हतियारको यिनीहरूको अलिक उयो हुँदो रहेछ क्या, खरिद बिक्रीमा यिनीहरूको सम्झौता छ जस्तो छ क्या।
अँ, उम्, उम्। रसिया चाहिँ अब चाइनालाई नि त्यस एयर डिफेन्सहरू दिइरहेको हुन्छ। अब फेरि इन्डिया र चाइना त एन्टी भइहाले।
त्यो चाइनाले चाहिँ दुइटालाई दिन्छ,
चाइनाले दुइटालाई दिन्न, रसियाले दुइटालाई दिन्न।
र रसियाले चाहिँ दुइटालाई दिने हो। इन्डियाले चाहिँ अब पहिले सुरुमा अस्ति किन्न आँटेको भने अमेरिकाबाट किन्न आँटेको थियो कि, अनि अमेरिकाले नदिएपछि चाइनाबाट किनेको रहेछ क्या, रसियाबाट।
रसियाबाट। अमेरिकाले नि त्यही हो, अब अमेरिकाले नि अब त्यो फेरि त्यो नि लास्टै धोकेबाज छ क्या। अब 4 वर्ष एउटा गभर्मेन्ट आउँछ, अब यिनीहरूले के के साइन गर्छन्, यस्तो यस्तो किन्छु अर्छु भन्छ, अब अर्कोचोटि अर्को 4 वर्षपछि अर्को पार्टीको आउँछ, अनि यो हुन्न भनेर उसले क्यान्सल हानिदिन्छ।
यो चाहिँ मलाई यो चाहिँ मन पर्ने न, सिस्टमै खराब हो कि सबै देशको क्या।
हो त्यो नराम्रो छ क्या। उम्,
कन्ट्र्याक्ट गरिसकेपछि त कन्ट्र्याक्ट त सधैँभरि हुनु पऱ्यो नि त हो।
हो त्यो भनेको क्या।
नेता चेन्ज हुने बित्तिकै, को चेन्ज हुने बित्तिकै त्यसरी चेन्ज भन्दा कन्ट्र्याक्टको के अर्थ भयो त अनि?
त्यही त। अब बाइडेनले अस्ति कति कति कामहरू पेन्डिङ भयो, त्यो उसको काम हुँदै थियो अथवा केही भइरहेको थियो, ट्रम्पलाई चित्त नबुझेका जति आउँदै धमाधम साइन हान्दै हुन्न यो भनेर
रिजेक्ट हानिदिँदै सक् त्यो चाहिँ नहुने हो क्या।
त्यसो गरिरहेको छ क्या।
त्यो त अनि 4 वर्षमा त अघिल्लो एक महिना एक वर्ष अगाडि गरेको कन्ट्र्याक्ट कति 4-5 वर्षको लागि गरेको हुन्छ, अनि अर्को निर्वाचित भएर आएपछि सकिएको हो त कन्ट्र्याक्ट।
हो त्यो त्यस उसले अब चाह्यो भने रद्द गरिदियो क्या।
यस्तो त्यो चाहिँ सिस्टम चाहिँ जुनसुकै देशको पनि खराब हो क्या त्यो चाहिँ।
त्यो हिसाबमा चाहिँ फेरि चाइना रसियाहरू ठिक क्या, यता नर्थ कोरियातिर यिनीहरूको एउटै छ नि त रुलर।
सजिलो हो नि त कमसेकम कन्ट्र्याक्ट।
देश खास डेभलप गर्नलाई यस्तोवाला सिस्टम चाहिन्छ क्या।
कन्ट्र्याक्ट गर्नु भनेको अर्थ जेसुकै भए पनि यतिसम्म त चल्नु पऱ्यो भन्ने कुरो हो नि त। न त किन गर्नु पऱ्यो कन्ट्र्याक्ट?
त्यही त।
भोलि के होला, अर्को चेन्ज आउला, अर्को चेन्ज आउँदा त्यसरी सत्ता चेन्ज आउने बित्तिकै सबै चेन्ज भयो भने त कसरी हुन्छ त कुनै मान्छेले गर्न खोजेको कुरो?
अस्ति त्यही इन्डियाको बेङ्गलुरु भन्ने ठाउँमा एयर सो भइरहेको थियो क्या, वर्षै पछि हुन्छ क्या त्यो।
हुन्छ त्यही त।
त्यही दोकान लाउने जस्तै क्या, आफ्नो आफ्नो हतियारहरू लड देखाउने, फाइटर जेट सेट मेरो यो छ यो छ किन, सब देशकोहरू आउँछ त्यहाँ होइन, ठुल्ठुलो मान्छेहरू।
त्यो ठ्याक्कै यहाँ कोरिया नि हुन्छ त्यो जुन बत्तीको उयो हुन्छ नि, फुलकोच भन्छ नि, त्यो त्यस्तै हो रहेछ क्या।
अँ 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 त्यहाँ नि अहिले भइरहेछ क्या पुरै। युएसको F-35 भन्ने छ क्या लेटेस्टवाला, अनि रसियाको SU-57, दुइटाको डेन्जर टक्कर क्या पुरा टक्क। एउटा रसियाको ल्यान्डिङ भयो नि, अनि युएसको चुइँ उड्दिएको क्या त्यसैको छेउटा चुइँ उड्दिएको होइन, त्यहीको त्यो ट्याक्क त्यो रसियन फाइटर जेट पार्क गरेको ठाउँबाट यस्तो घुमाइदिएको क्या, घुमाएर डेन्जर देखाइदिएको क्या।
त्यस्तो ठ्याक्कै ल त्यही।
अनि त्यो ल्यान्ड भयो, अनि फेरि एकछिनपछि फेरि रसियन नि उडेर त्यस्तै गरिदिरहेको क्या, त्यस्तो कम्पिटिसन क्या।
उस होइन, उस्तै हुन त यिनीहरू अब अलिअलि उयो भन्नु
अँ कम्पिटिसन क्या त्यहाँ, अब कुन बेटर, अब त्यहाँ त बजारै त हो त्यहाँ, जुन बेटर देखियो अब मान्छेहरूले किन्ने चान्स त त्यही हुन्छ नि त।
देखाउने त हो, किन्ने पनि चान्स हुन्छ, विश्वमा शक्तिशाली पनि यही रहेछ अलिकति भन्ने त हो।
अँ अँ शक्ति पर्छ। युएसले चाहिँ उड्दा बित्तिकै त्यो एउटा आफ्टर बर्नर भन्ने हुन्छ क्या त्यही, त्यो बुस्टमा उडाउने क्या, चुइँ जानेवाला क्या, त्यसरी उडाइदियो क्या भुइँ छोड्न नपाउँदै क्या।
त्यस्ता नेपालले कहिले बनाउँछ होला त्यस्ताहरू,
नेपालले बनाउँछ दाइ, बनाउँछ दाइ, बनाउँछ।
कहिले उडाउँछ त्यस्ता?
400-500 वर्षपछि चाहिँ बनाउँछ कि,
बनाउँछ र 5-6 वर्ष पछि पनि।
500 होइन 5000, 5000।
अहिले यस्तै हो भने त म त बरु भएको पनि बेच्छ जस्तो लाग्छ।
चाइनाले बनाउन सकेन दाइ फाइटर जेट। फाइटर जेट छ, फाइटर जेट इन्जिन छैन क्या त्योसँग दाइ।
त्यही त अनि
फाइटर जेट इन्जिन त उसले रसियन इन्जिनहरूलाई यताउता मोडिफाई गरेर त्यो कति त्यो ट्रान्सफर अफ टेक्नोलोजी गराएर उसँग किनेर अनि त्यसैमा मोडिफाई चाहिँ गरेर त्यो कम्प्लिट आफैले बनाएको होइन नि चाइनाको।
नेपालले चाहिँ कहिले बनाउँछ यस्ता कुराहरू?
नेपालले बनाउन दिँदैन। त्यही उत्सव दाइले भन्थ्यो नि, त्यो हाम्रो चाहिँ एउटा कतिवटा एक दुईवटा ट्याङ्क छ अरे क्या, त्यो घोडे जात्रा मात्रै निकाल्छन् अरे क्या।
त्यो अरू बेला त
उत्सव उत्सव दाइले त्यो घोडे जात्रा निकाल, त्यो ट्याङ्कभित्र नि घोडै छ जस्तो लाग्छ मलाई भन्थे।
होइन, तर निकाल्नु पर्ने काम पनि छैन क्या नेपालमा त नि।
अनि
निकालेर के गर्नु, कुन चाहिँ त यसले दिएकै हो त, आफैले बनाएको थाहा भइहाल्छ कतिसम्म त्यसको पावर शक्ति छ भन्ने कुरो हो। चलाउँदा पनि चल्दैन होला क्या, कहाँ ख्याल लागेर क्या पुरै जाम भएर तेल लाएर खच्याक खच्याक दिनुपर्छ होला क्या।
कहाँ चल्छ त्यो, चल्दै चल्दैन नि।
चल उसले पनि कहिले नचल्ने भएर दिएको होला, ला त बनाएर चला भनेर।
बन्दुक त चल्छ कि यार चाहिँ हाम्रो नेपालमा भएको।
साह्रै साह्रै चल्छ जस्तो छैन क्या त्यो। जुन पुलिसले बोकेको त सानो पेस्तोल चाहिँ चल्छ होला, त्यो सानो हुन्छ नि त, त्यस्तो ख्याल लागे पनि छिटो छिटो हुन्छ।
अँ अँ
त्यो अर्को यति लामो हुन्छ नि भरुवा जस्तो, त्यो त चल्दैन होला हो।
अँ अँ भित्र ख्याल आएर है, त्यो युज नि गर्नु छैन यताउता, अब सानो
अब युज गर्ने दिएको छ भने त दिने चाहिँ पड्काउने कुरो पनि भयो।
हुन त ट्रेनिङ एक्सर्साइजहरू त हुन्छ होला नि,
कहिले हुन्छ होला र त तिनीहरूको पालै आउँदैन होला क्या कतिको त।
तर हाम्रो देश त यार धेरै हो। अब यताउता यो ठुल्ठुलो देशहरू हेर्ने हो भने त हाम्रो देश त है आमै केही नै छैन र हाम्रो देशसँग त यार, तिनीहरूको तुलनामा त आम्मामा।
के त्यो जति भएको पनि अर्काले देख्यो होला क्या, नेपाल सरकारले त किनेर पैसा लगानी गरेर त किनेको छ जस्तो लाग्दैन मलाई त।
त्यो त दिने त हो नि त सब
अनुदान यसो दिने हो क्या, अरू देशले बनाएको एक्सपेरिमेन्ट गर्न कि के गर्न भनेर दिन्छ नि, त्यस्तै गर्न दिएको हो क्या।
एक्सपेरिमेन्ट हो।
कामै छैन हौ नेपाल सरकार, घोडै चाहिँ निक्लिँदैन हो।
ट्याङ्करबाट निक्लिनु के हालेकै निक्लिन्छ होला।
यो हेलिकप्टर त मिलिट्री हेलिकप्टरहरू त छ नि होइन अलिअलि?
छ, त्यो त अलिअलि छ।
आगो सागो लाउँदा ओर्दा इमर्जेन्सी रेस्क्यु सेस्क्यु गर्ने बेला त निकाल्छ नि त।
अब त रेस्क्यु निकाल्दा पनि त्यही काठमाडौँ वरिपरि लाग्यो भने त निकाल्ने हो नि, बाहिर गएर छैन। के गर्नु, त्यही नेताहरूकै वरिपरि चाकडी गरेर राखेको, के गर्नु जति भयो नि।
त्यो पनि।
अब जङ्गलतिर आगो लाग्यो भने त्यो त्यत्तिकै आफै निभ्ने हो क्या।
ल
अब खोला कहिले पानी माथि आकाशबाट पऱ्यो भने निभ्यो, नभए जुन सीमा न जति बलिसक्ने जलिसक्ने सकिएर बल्यो भने बल्यो निभ्यो क्या।
अस्ति यालैमा डेन्जर आगो लाग्यो नि त यार, आमामा।
त्यो त्यहाँ पनि खतरा लाग्यो भने साधन हुँदा त त्यस्तो हुन्छ भने।
हेलिकप्टरले आमा त्यो पानी फालेछन्।
नेपाल जस्तो देशमा त्यसरी लाग्नु हुँदा सम्भवै हुन्न होला क्या निभाउने।
हाम्रो नेपाल त यार है साह्रै यस्तो पीडित।
तिमीलाई त नेपालमा देखेको छौ कि जङ्गलमा आगो लाउने सिस्टम देखेको ए याद गरेको छौ हिँड्दा ओर्दा?
जस मैले देख्न त देखेको बेला।
त्यस जङ्गलमा डढेलो लाउने छ नि, त्यो ठिक लाग्छ कि लाग्दैन तिमीलाई?
त्यो नयाँ उस पलाउँछ भनेर लगाइदिन्छ नै।
तर एकदम गलत हो नि त्यो।
अँ।
नयाँ चाहिँ कसरी पलाउँछ? भएको बिरुवा हेरेर सानो बिरुवा नि मर्छ।
अँ।
त्यहाँ भएको अब जङ्गलमा जङ्गली जनावर त बसेको हुन्छ नि, तिनीहरू मर्छ नि सबै।
विस्थापित भइहाल्छ,
कति मर्दैन भनेको त, कति सानो चल्ला हुन्छन्, कति अन्डै हुन्छ, कति बच्चा हुन्छ बसिरहेका हुन्छन्, कहिले के हुन्छ, एकदम खराब हो क्या।
विस्थापित हुन्छ नि त। अँ।
मलाई यो चाहिँ बरु सरकारले डढेलो लाउनेलाई थाहा पाउन सकिन्छ, पत्ता लगाउन सक्छ सरकारले भने पक्रेर हालिदिँदा हुन्छ क्या यस्तो मान्छेलाई चाहिँ।
अहिले नि गर्छन् दाइ।
किन हुँदैन? अहिले पनि हुन्छ क्या। तिम्रो अलिक हिँड्दै गर्दा कुन रोडमै पनि आगो लागिरहेको हुन्छ क्या कोही कोही बेला रोडको साइड साइडमा। त्यो डढेलो लाउनेले त लगाउने नि, घाँस पलाउँछ, गाईबस्तुलाई चर्नु हुन्छ भनेर।
वायु प्रदूषण हुन्छ।
वायु प्रदूषणको पछाडिको कुरो, पहिलो कुरो त भएकै बोट बिरुवा मासिन्छ क्या। अब जम्मा एक वर्षमा पलाउने बिरुवा कत्रो चाहिँ हुन्छ, यत्रो यत्रो बिरुवाहरू आगो लगाए जस्तो नयाँ त पलाउँदै पलाउँदैन नि। त्यही भएको जति ठुल्ठुलो रुख त बाँच्ने हो।
कसले दिन्छ भनेको यस्तो आइडिया?
घाँस मैले सुन्दा चाहिँ त्यस्तो डढेलो लाग्यो भने नयाँ पालुवा पलाउँछ अरे क्या, घाँस सास गाई बस्तुलाई चराउनु हुन्छ अरे।
हुन्छ,
त्यतिखेर चाहिँ उनीहरूले पक्रिन सक्नु सक्दैन भनेको।
नेपालमा जे पनि हुन्छ दाइ।
त्यो चाहिँ एकदम बन्द गर्नुपर्ने काम हो क्या, त्यो चाहिँ सबभन्दा मुख्य काम हो।
अब त आगो सागो लाग्यो भने नि कसले निभाउने र? अब ओ ल युवाहरू आइज आगो निभाउन भन्ने कोही छैन घरतिर।
छैन युवाहरू त अब युवा नै युवती युवती पनि छैनन् नि,
त्यो बुढाबुढी मात्रै छन्, बुढाबुढी बालबच्चा।
बुढाबुढी पनि अब सकेसम्म चाहिँ सक्दै नसक्ने क्या, के गर्नु चाहिँ अलिअलि हिँडडुल गर्न बाहेक नसक्ने मात्रै अस्ताको मात्रै मान्छे हुन्छ क्या घरमा भनेको।
खाली भयो दाइ नेपाल त।
खाली हुन्छ यस्तै चक्करमा भने।
अब के भन्छ अरे, इलन मस्कले उहाँ मार्समा लन्च गर्न लाग्छ नि त। हाम्रो नेपालतिर फर्काएर लन्च गरिदिन्छ खाली, त्यहाँ त नि खाली हो के अरे नेपाल।
होइन, नेपालतिर पठाइ त भयो किन यत्रो खर्च गरेर उहाँ माथि पुऱ्याउनु हो?
उहाँ नि खाली, अब हाम्रो नेपालै खाली भयो क्या न उति टाढा उहीँ।
त्यही त, उहाँ किन पुऱ्याउनु?
अँ।
त्योभन्दा देश त हाम्रो त्योभन्दा राम्रो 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 छ नि ठाउँ त।
अनि अब त्यहाँ को के अरे टेराफार्म साम नि केही नि गर्नु पर्दैन, अलरेडी छ, उतै गएर ल्यान्ड स्यान्ड गराउने।
होइन, नेपाल साँच्चै बस्नको लागि चाहिँ तिम्रो पैसा टन्नु हुनु भने एकदम राम्रो ठाउँ हो क्या। जाडो गर्मीमा तलतिर झर्ने, तराई साइडमा, अब गर्मी मौसम लाग्न थालेपछि पहाड साइडमा जाने। अब तिम्रो फल्ने भनेको जुनसुकै ठाउँमा जे पनि फल्ने छ क्या।
पैसा हुनुपर्छ नि है नेपालमा।
पैसा हुनु भने त म त बस्नको लागि नेपाल जतिको राम्रो ठाउँ त कुनै लाग्दैन क्या।
त्यहाँको त हावा नै अर्कै छ क्या दाइ हाम्रो नेपालको।
हावा पानी शुद्ध छ जेसुकै हो भने हुन्छ नि, शुद्ध शुद्ध छैन। अब शुद्ध छैन भने त बागमतीको त फोहोर पानी खायो भने त अशुद्धै हो नि। त्यो पनि ठाउँको गएर हेरेर पो खानु पर्छ त।
होइन कस्तो फ्रेस हावा छ नि त, हेर्नु नि त्यस्तो हरियाली डाँडा काँडा भएको ठाउँबाट त फ्रेस हावा त आइ नै हाल्ने भयो होइन।
आउँछ नि।
तर दामी छ कि त्यो आकाशहरू नि कस्तो खुल्ला हुन्छ नि त हाम्रो।
काठमाडौँकै पनि हावापानी चाहिँ नराम्रो होइन क्या। त्यस्तो उयो भएर भने त्यो त अब भइहाल्छ नि, जनसङ्ख्या बढ्छ, घर बढ्छ, कल कारखाना बढ्छ, गाडी बढ्छ, के बढ्छ, अनि त्यसै इन्जिन बढिसकेपछि त सबै बढ्ने हो नि।
त्यही त धुवा धुलो त्यो उसले मात्रै हो क्या बढी छ।
तर त्यो प्रकृतिले दिएको चाहिँ राम्रो ठाउँ हो क्या।
धेरै राम्रो हो दाइ, धेरै राम्रो हो। अब हामीले प्रकृतिले दिएको चिजलाई अब राम्रोसँग उपयोगै गर्न सकिएन क्या।
छैन।
अब माथि टपमा बसेको लिडरहरूले पनि सकेन।
मेन गर्नुपर्ने त तिनीहरूले त हो।
मेन भनेको त अब टुरिज्म अट्र्याक्ट गर्न सकिन्छ नि त।
उनीहरूले नेपालमा सबभन्दा सजिलो व्यवसाय चाहिँ त्यो हो क्या, टुरिज्म चाहिँ एकदम भित्राउन सक्नु, उनीहरूलाई उयो दिन सक्नु भने केही गर्नै पर्दैन क्या नेपाल। थाइल्यान्ड चलेको केले हो?
त्यही त भनेको।
के छ थाइल्यान्ड, उयो भुटान,
मालदिप्स।
मालदिप्स, भुटान। मालदिप्स त झन् त्यो समुद्रको टापुमा सानो त छ,
त्यसको त इकोनोमी नै लगभग कति पर्सेन्ट हो, 50%भन्दा बढी त सबै त्यो टुरिज्ममै हो नि मालदिप्स।
पेसै तिनीहरूको त्यही हो क्या सबै।
हाम्रो नि त्यो गराउन सकिन्थ्यो नि, त्यत्रो यार सगरमाथा छ, त्यत्रो हरियाली डाँडा काँडाहरू छ, तालहरू खोलाहरू त्यस्तो धेरै छ।
अझै पनि सकिन्छ नि, विश्वमै नभएको चिजहरू छन् हौ नेपालमा। त्यस्तो थाहा हुन्छ अब दिएको कुरो त्यही हो।
डाँडा डाँडा काँडा हेर्नु नि दाइ, मान्छेहरू यहाँबाट ल कोरियाबाट त दाइ त्यहाँ गयो भने त त्यो कोरियनहरू त डाँडै देखेर डराउँछ नि हाम्रो त्यो डाँडा काँडा।
पुरै त्यो
अब यहाँ यत्र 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 डाँडाहरूलाई देखेर उहाँ सान चढ्न जाने भनेर जुत्ता सुत्ता लाएर यहाँ लट्ठी सट्ठी लिएर।
उनीहरू खतरा ठुलो के को सान हो हाम्रो मूल्य त खेतको आल्ना हो त यो सान भनेको यिनीहरूको।
ए दाइ हाम्रो नेपालमा त्यो अलि उता गाउँघरतिरकाले बुढाहरूले यति ढिँडो खाएर त्यो हग्यो नि यत्रो बनाइदिन्छ नि दाइ, मा कसम त्यो यहाँका डाँडाभन्दा ठुलो बनाइदिन्छ क्या। कसम उनीहरूलाई त्यस्तोलाई सान भनेर जुत्ता लाएर उहाँ पुरै चढ्न जाँदैछ।
के अरे
त्यो घरतिर त्यो ढिँडो सिँडो खाएर यति खान्छ नि त, ब्यागमा खाएर त्यो हगिदियो भने त्योभन्दा ठुलो सान बनाइदिन्छ नि दाइ।
खान्छन् नि गाउँहरू त कोरियनको तीमाथि चढ्ने होइन
त्यस्तोको चढ्ने र यहाँसम्म आउने जुत्ता लाएर दुईवटा लट्ठी के ओ सान चढ्ने भनेर जान्छ नि, यत्रो छ क्या सान फेरि चाहिँ।
पुरै ठुलो हुन्न। हाम्रो त खेतबारी तलतिर मासतिर गर्ने त्यो आल्ला त्यत्रो त्यत्रै हो कि यिनीहरू ठुलो उयो भनेको चाहिँ
अँ अब हाम्रो उहाँ डाँडा साँडा यहाँबाट त्यहाँ जान ए उकालो ओह्रालो घुम्ती घुम्ती गर्दै तल हेऱ्यो भने त डर लाग्छ हौ दाइ माथिबाट।
ओल्लो डाँडा देखिँदैन हो त्यस्तो। वल्लो डाँडाबाट पल्लो डाँडाको मुनिको मान्छेहरू त्यस्तो नदेखिने डाँडा छन् नि।
अनि उहाँ माथिबाट केही खस्यो भने त तल गएर बच्ने चान्सै छैन।
छैन त्यस्तो त कति छन् नि।
अनि कस्तो रमाइलो रमाइलो ठाउँ छैन यार, अब खै अब गभर्मेन्ट भालै छैन।
त्यही हेर न खेतमा पनि तिम्रो पाहाडको खेतहरू त्यो जस जोत्नु खन्नु नि पऱ्यो नि त।
उम्, उम्,
तलतिर अलिकति खुट्टा चिप्लेर गयो भने सक्यो क्या तिम्रो। त्यस्तो ठाउँ पनि छ क्या त। अनि त्यस्तो उयो गर्ने मान्छेलाई चाहिँ सम्मान दिनुपर्छ कि खेतीमा काम गर्ने मान्छेहरूलाई।
अनि
ज्यानको बाजी राखेर गरेको हुन ती मान्छेहरूले। अर्का
अब अहिले त खेती गर्ने नै गर्न नि छोडे क्या त हाम्रो नेपालमा होइन त। अब खेतबारी बाँझै राखिदिनु गर्ने मान्छे छैनन् क्या।
बाजो पुरै बाजो हुन्छ पुरै पुरै।
अब पहिला पहिला अरूको घर कमाएर खान पाए नि भन्ने हुन्थ्यो, अब अहिले तैँले कमाएर खा भन्दा नि गर्ने मान्छे पाइन्न क्या।
पहिले पहिले तिम्रो कमाएर जग्गा पाउँदैन थियो कि कमाएर खान्छु भन्दा पुरै तैँले गर्ने कि मैले गर्ने भनेर हाना थाप हुन्थ्यो कि मान्छेहरूले अर्काको खेत गर्नको लागि।
त्यही त। अनि टेन्डर हाने जस्तो।
टेन्डर पुरै टेन्डरै जस्तो हुन्थ्यो क्या पुरै अगाडिदेखि एक वर्षदेखि पुरै दले जस्तो लाएर क्या, लमी दले हुन्छ नि, दले लमी दले जेसुकै होस् बिचको कुरा लाउने अलिकति चिप्लेटी गराउने त्यस्तो मान्छे लाएर पोलिसी गरेर पुरै खेती गर्नको लागि उयो माग्नु पर्थ्यो क्या पहिले।
ल। अब अहिले मलाई केही गर्नु पर्दैन, मेरो जग्गामा युज गरेर तैँले कमा तैँले खा भन्दा नि मान्छे पाइन्न, अब बाँझै छोड्नु पर्यो,
अहिले त मान्छे पनि पाइँदैन, त्यसरी दिन पनि डर हुन्छ क्या अहिले त।
जग्गै बेचिदिन्छ।
जो जग्गा बेचिन्छ होइन, पर्सेन्ट 50% कता के हक लाएर लगाइदिन्छ भन्ने डर हुन्छ क्या अहिले। माओवादीले एकचोटि ल्याएको थियो नि त, जसको के भयो गरेको उयो सबै पाउने भन्नेहरू ल्याएको थियो क्या।
उम्,
अनि त्यतिखेर त त्यस्तै भएको छ क्या। त्यहाँबाट चाहिँ हो क्या अलिक मान्छेले डराएर दिन छोडेको पनि हो क्या पछि। त्यतिखेर त कसले डराएर दिएन नि।
उम्।
माओवादीले एक दुईवटा कुरो चाहिँ राम्रै ल्याएको थियो क्या नीति चाहिँ। कार्यान्वयन त त्यस्तै हो, कार्यान्वयन त अब एक दुईवटा नीति चाहिँ राम्रै कुरो ल्याएको थियो
माओवादी मलाई फेरि यो के भन्छ अरे प्रचण्ड, शेरबहादुर अनि केपीमा एउटा रोज भन्यो भने म त प्रचण्डै रोज्थेँ दाइ।
होइन। म चाहिँ
यस्तो उस्तो भन्दा नि जस मलाई फेरि यिनीहरू भन्दा चाहिँ जस प्रजातन्त्र गणतन्त्र सन्त्र ल्याउनलाई लडेको मान्छे हो नि त्यो, म चाहिँ त्यसैलाई रोज्थेँ।
म चाहिँ यो तिनटैलाई
यी तिनवटा मध्ये एउटै रोज्नु पर्यो, नत्र अनि त्यत्तिकै त म कसैलाई पनि रोज्दिनँ क्या।
होइन, म त्यो रोज्नै न पुरै पुरै एन्सर सिट नदिने हो, यिनीहरूलाई नरोज्ने हो।
यी अँ,
मैले के भन्न आँटेको थिएँ तिमी बिर्सेँ क्या होइन। प्रचण्ड यस्तै कुरोमा ए तिमीलाई स्कुल जाँदा ओर्दा पहिले जस्तो माओवादी द्वन्द्वकालमा एक त्यो हल्ला हल्ला हो कि त्यो हामी पनि सानै, मलाई त्यस्तो याद छैन क्या।
अँ।
छोरा मान्छेले कपाल काट्ने, मुन्द्रा लाउने यस्तो मान्छेलाई देख्यो भने माओवादीले पक्रिँदै कपाल काटिदिने, मुन्द्रा तानिदिने भन्ने सुनेको थिएन तिमीहरूतिर?
लान्छ भन्थ्यो, लान्छ अरे।
सुनेको हो तिमीहरूले नि?
हो, हाम्रोतिर चाहिँ के भन्थ्यो भने जे होस् अब अलिकति त हाम्रो उता घाचोकतिर चाहिँ त्यो लान्छ माओवादी लान्छन् भन्ने
त्यो पुरै मान्छे नै लाने, नम्बर जहाँ भेट्यो ती काटिदिने, कपाल सपाल जे मुन्द्रा सुन्द्रा खोल्ने मान्छे नै उता त्यसमा लाने भनेर पुरै हल्ला थियो
बच्चा बेलामा मान्छे लान्छन् भनेपछि त सातो जान्छ, त्यो घर अजिब मान्छेहरू आएर
सातो जान्छ नि। किन अहिले यसो पछि बुझेको नेता भनाउँदै कपाल पालेर निक्लेको थियो लास्टमा। आफू चाहिँ अरूलाई चाहिँ लाने, आफू चाहिँ पुरै कपाल झ्याम्लाङ झ्याम्लाङ पालेर निक्लेको होइन त।
त्यो जङ्गलमा हजाम निका
पाउनु जेसुकै भयो भने होस् कि नहोस् नि, अर्कालाई चाहिँ पुरै काट्नुहुन्छ भन्दा काट्नुपर्छ भन्दा दिने नि, आफू चाहिँ कपाल पालेर बस्ने पऱ्यो नि।
हो नि। चक्कुले भयो नि काट्नु पऱ्यो नि, हो नि, आँसी साँसी हँसिया
त्यो बेला हान त भयो भने त्यो गन छँदै थियो होला, कपाल ठाड्यो भने ठ्याङ ठ्याङ प्यास्टोले हान्ने कपाल अब पाएन भने के चाहिँ गर्नु त?
कपाल
अब जङ्गलमा बसेको मान्छेले पक्कै उयो त थिएन होला, तिमीले भने जस्तो जिलेट सिलेट बिलेट पाएन होला कहाँबाट ल्याउनु। अब आफूसँग जे छ त्यहीले काट्ने, गोली बन्दुक त बोकेको थियो तिनीहरू पक्कै, त्यही बन्दुकले ठ्याङ्ग ठ्याङ्ग हान्ने काटेर बस्नु गर्ने।
बुढा
होइन, अब अरूलाई चाहिँ पाल्दा पक्रेर लानुपर्ने हो नि, उनीहरूले चाहिँ पालेर फेरि निस्किनु पर्ने भन्ने हुन्थ्यो।
हो त।
के त्यसरी गर्नु पऱ्यो हेर कि अब अर्कालाई आफूले पाल्न सके पाल्ने भने अरूलाई पनि दिनु पऱ्यो।
यहाँ पढ्नु है, म नोट हेर्छु। ए यो सोसल मिडिया बिल आउँदो रहेछ दाइ। मैले बुझेअनुसार चाहिँ जस अब तपाईँले अब यताउता दर्ता सर्ता गराउनु पर्ने चिजहरू होइन, फेक एकाउन्टहरू बनाउनु नपाउने, अनि यताउता जस बोलेको भरमा अब त्यो क्राइटेरिया यो भन्न नपाइने पाइने भन्ने भने कि उसलाई नराम्रो लाग्यो भने होइन उसले चाहिँ कोच दिन पायो क्या
सरकारले,
गभर्मेन्टले त्यस्तो वाला बिल ल्याउँदो रहेछ क्या।
होइन त्यो चाहिँ एक मलाई चाहिँ राम्रो लाग्छ है। अब अरूलाई चाहिँ के लाग्छ थाहा छैन, मेरो उयसमा चाहिँ जुन अहिले फोकट्याएका छन् नि युट्युबरहरू, सानो केही कुरोलाई पनि के सत्य तथ्य के हो बुझ्नु सुझ्नु छैन, त्यत्तिकै ल्यायो 15-20 जना युट्युबमा हाल्यो, छ्यापछ्याप्ती ल्याइदियो, मान्छेको इज्जत सिज्जत केही नभने सकिएको छ नि। यस्तो चाहिँ हराउँछ क्या यस्तो भने।
होइन त्यो अब यताउता त्यो अलि त्यो रेपुटेड युट्युबरहरूले पनि धेरैले भिडियो बनाएछन् क्या अहिले यो बारेमा, त्यो बिलको त्यो उसहरू सबै पढेर यो चाहिँ राम्रो हाम्रो लागि चाहिँ अब यस डेमोक्रेसीको लागि अब त्यो चाहिँ त्यो सप्रेस गर्नु खोजेको राम्रो चाहिँ होइन भन्ने छ क्या।
होइन, मलाई चाहिँ लाग्छ भने जुनसुकै भने नियम चाहिँ हुनुपर्छ। अहिले चाहिँ नियमै छैन नि त। अहिले चाहिँ के छ भने जसलाई जे जतिखेर मन लाग्यो त्यतिखेर हालिदियो, जसको लिन मन लाग्यो लियो, जे तिम्रो हेर न त्यही अस्ति नै पनि एउटा त झापामै त्यस्तै भएर सत्य तथ्य के हो, दुनियाँ प्रहरी छ, सर्वोच्च छ, के छ, अदालत छ, त्यहाँसम्म पुग्यो युट्युबरहरूले छरपष्ट बनायो नि त मान्छेलाई। के हो कहानी के हो बुझ्नु पऱ्यो, कहाँ गल्ती गरेको छ भने सजाय दिनु पऱ्यो, गल्ती गरेको छैन भने त्यसलाई बिना कसुरमा किन मान्छेलाई अर्काको नाम बदनाम गर्दै हिँड्नु, त्यस्तो त रोकिन्छ नि त।
अब यस्तो भयो क्या फेरि, अब मैले अब कसैको बारेमा मलाई चित्त नबुझेको कुरा मैले कसैको बारेमा भनेँ भने त्यसले मलाई बुझ परेन भनेर उसले केस हानिदियो नि, तपाईँ सिधै फस्नु भयो क्या, त्यस्तो वाला क्या।
त्यो पनि हुन्न
त्योहरू नि त्यो लास्टै नि गर्नु भएन, तर फेरि अब त्यो केही
फ्रिडम भन्ने कुरा दिएर पनि सबै चाहिँ दिनुहुन्न क्या, कन्ट्रोल गर्ने कुरो चाहिँ जेसुकै पनि चाहिन्छ क्या। अहिले चाहिँ छ नेपालमा त्यही छैन क्या।
त्यो धेरै फ्रिडम त हामीलाई नि फ्रिडम त भएकै हो दाइ होइन, तर फेरि अब त्यस्तै त्यो यो बिल अनुसारको चाहिँ खासै राम्रो होइन भन्ने कुरा चाहिँ छ क्या दाइ, मैले बुझे अनुसार।
त्यही होइन, अब सबै के हो त मैले पनि पढेको हेरेको छैन, पढेको
जेमा नि च्याप्प च्याप्प सामान दिन लान्छ नि के भोलि भोलि बिहा नहुने भन्छ नि।
त्यस्तो साह्रो पनि
अनि अब भोलि बिहा गरेपछि अब मैले छोराछोरी पाउँछु, अब बोल्छन् गभर्मेन्टको विरुद्धमा, यसलाई समात्दै आँट्छु भनेर समातेर ठोकिदियो नि मलाई बोल्छ भोलि।
किन त्यति साह्रो पनि गर्दैन होला हो त्यस्तो सुरुमा
जेमा नि ठोक्न पाउने अनि
त्यस्तो हुन्न होला नि। त्यो मान्छेले सुरुमा झट्ट सुन्दा मात्रै नबुझेर क्या। सुरुमा लु नेपालमा जुनसुकै देशमा नि सुरुमा पुलिसको काम भनेको त फटा मान्छेहरूलाई पक्रिने ओर्ने त हो जे होस्। सुरुमा सुन्दा त अब पुलिस आयो सबैलाई पक्रिन्छ हाल्छ भन्ने त सोचेको थिएन, सोच्दैन नि, सोच्यो होला नि त मान्छेले कि सोचेनन्? डर मात्रै हो क्या त्यो, केही हुन्न क्या त्यस्तो कुरो।
मेन भन्ने कुरा त्यसमा चाहिँ त्यो बिलमा चाहिँ यो यो वालालाई समात्ने योलाई भनेर त्यो खास फिक्स गरिदिए छैन अरे क्या त्यसले। एउटा जस तपाईँले ठिक नलाएको भन्ने अब केमा ठिक लान, अब के भन्न पाउने के भन्न नपाउने त्यस्तो वाला छैन। अब त्यहाँ उसले चाहिँ अब यो नि यही एरियामा यही क्राइटेरियामा पर्छ भनेर त्यति कारण दिएर नि समातिदिन पाउँछ अरे क्या।
त्यसरी त अनि त्यो त दुईवटा मनपर्ने कुरो त भनेको त हुँदै हुँदैन नि।
अनि त्यस्तो कुरा थियो। अब खै के हो, अब बिल चाहिँ आउँदैछ अरे, अब कस्तो खाले बिल हो, अब बोल्न नि अब पाउन त पर्छ होइन, अब बोल्न त
पर्छ नि, बोल्नै नपाउने भन्ने कुरो हुन्छ र।
अब
त्यति अब बोल्न पायो भन्दैमा त्यही इन्डियामा एउटा पोडकास्ट चलाउँदैन दुइटा यिनीहरूले, तिनीहरूले जस्तो
ए अँ अँ अस्ति कान्न परिरहेको छ त्यो।
त्यही त बोल्न तिनीहरूलाई त्यही बोल्ने बढी दिएर हो क्या छुट भएको। जे बोल्दा पनि हुन्छ, हामीले जे बोल्यो भने पब्लिकले पचाउँछन् भनेर त बोलेको हो नि।
अँ अँ त्यो लेभलमा चाहिँ पुग्न दिनु चाहिँ हुन्न फेरि। त्यो पनि हो
त्यो एक खालको विकृति हो क्या, त्यो पनि उयो नभएर हो क्या, नियमन नभएर नै हो।
कि हेर्नु न, अब त्यस्तो मान्छे ठुल्ठुलो मान्छेहरू नि तिनीहरू त यार,
ठुलो हो नि।
त्यस्तो राम्रो रेपुटेसन भएको। त्यो अस्ति गएर त्यो बोल्नेवाला थियो नि रणवीर भन्ने, त्यो त ए प्रधानमन्त्री विदेश मन्त्री सन्त्रीको पोडकास्ट लिने मान्छे हो क्या।
त्यो निकै
प्रधानमन्त्रीहरू विदेश ठुल्ठुला मान्छेहरू आउने अनि टक्क राम्रो इन्फ्लुएन्सर हो क्या त्यो त।
अब अहिले धेरै राम्रो हो क्या त, धेरै राम्रो हो क्या त मान्छे।
म्यासी हो, धेरै राम्रो, धेरै राम्रो।
होइन, राम्रो हो भन्नेमा जतिखेर जहाँ पनि जे पनि बोल्दा हुन्न क्या।
त्यो पनि ठिक त ठिक हो, तर जे होस् बिल चाहिँ अब नराम्रो भने पास चाहिँ हुनुहुन्न है।
उनीहरूको त्यही बिल बढी पास भएर त्यस्तो भएको क्या तिनीहरूको चाहिँ।
बिल
अहिले अदालतले बिल काटिरहेको होला।
होइन, मैले यसो बुझेअनुसार चाहिँ यो जम्मै इन्डियाको देखा सिकी हो क्या दाइ। अब इन्डियामा नि त्यो सोसियल मिडिया बिलहरू ल्याइरहेको छ नि त।
त्यो त त्यही हो क्या। सिक्ने देख्ने भनेको कसले भन्दा आफूभन्दा अगाडिको जे गर्यो त्यही त गर्ने हो। नेपालभन्दा अगाडि के छ, कि इन्डिया छ कि चाइना छ?
चाइनाको त सिको गर्नु त्यही हो अब इन्डिया।
चाइनाको सिको गर्न जाँदा भिर पाखाले छेक्छ हो, देखिँदैन। इन्डियाको चाहिँ समतल त्यही भएर देखिने हो क्या, जे पनि देखिने हो।
त्यो त सो पनि लास्टै लास्टै थर्ड क्लास सो बनाएको थियो क्या तिनीहरूले। त्यो इन्डिया गट लेटेन हो कि के भन्ने होला त्यो, ल्याउने छाडा छाडा बोल्ने होइन।
त्यस्तै के थियो त्यो होइन, त्यो अहिले जुन अहिले भन्दा पनि अगाडि पनि त्यस्तो त्यस्तो हुन्थ्यो क्या, तिनीहरूको कन्टेन्टहरू चाहिँ त्यस्तो आइरहेको हुन्थ्यो।
यङ जेनेरेसनले त सिक्छन् नि हेर्दा यार त्यस्तो चिजहरू।
यङले छोडिदेऊ कि ती सानो बाल अहिले भनेको अहिलेको जमानामा हेर, सानो 2-3 वर्षको केटाकेटीले पनि मोबाइल चलाएर बसेकै हुन्छन् क्या, घरमा सबैले हेरेको हुन्छ, केटाकेटीलाई पनि त्यही दिन्छ क्या फकाउनको लागि। अन्त केटाकेटीले स्किप गर्दै गर्दै हेर्दाखेरि त्यो पनि आउँछ क्या, त्यस्तो देखिँदैन।
आउँछ आउँछ।
अनि उनीहरूले त यही हो भनेर त्यस्तै बोल्ने त्यस्तै सिक्ने, त्यहीबाट त हो केटाकेटीले सिक्ने भनेको।
हुन्छ नि अब त्यो यो युथहरू चाहिँ इन्फ्लुएन्स हुन्छन् क्या त्यस्तो चिजबाट।
बरु मैले देखेको युथलाई त कमसेकम कहाँ गएर बोल्ने भन्नेसम्म त उयो हुन्छ नि त, ज्ञान हुन्छ नि त।
अँ अँ अँ।
सानो त तिम्रो 3-4 वर्ष अलिअलि बोली फुट्दै गरेको केटाकेटीलाई त जे सुन उनीहरूको माइन्डले त त्यही सेट गर्ने हो क्या। त्यही कुरो अगाडि आएर बोल्यो भने परिवार बसेको बेला अरू कहीँ हिँडेको बेला कस्तो हुन्छ, लाजै मर्दो हुन्छ नि।
लाजै मर्दो।
के गर्ने त्यतिखेर? अनि
लाज मर्दो भनेपछि एउटा कुरा, अस्ति त्यो तपाईँले ग्रामी अवार्डको सो देख्नुभएको थियो? त्यो एउटा ऱ्यापर रहेछ नि, काले यस्तो चस्मा लाएर टक्क ऱ्याप स्याप हान्ने नि, पुरा अवार्ड सोमा ल्याएर बुढीलाई यस्तो कपडा ल्याएर बुढीलाई ल्याएर ओला ओपन गराइदिइराखेको थियो नि, देख्नु नि तपाईँले?
त्यो तिनीहरूकै सोमा
उहाँ इन्डियामा त्यो अवार्ड सोमा के, इन्डियामा होइन, उहाँ त हलिउडतिर पुरै के पुरै कपडा पुरै ट्रान्सप्यारेन्ट पुरै ओपन क्या दाइ।
म त्यहाँ हलिउडसम्म पुगेको त्यस्तो देखाइदिएको केटाले।
अँ बुढीलाई ल्याएर
अनि के
हाँसो मात्रै ल्याएर पुरा पहिला चाहिँ कपडा लगाएको थियो, मिडियाको अगाडि ल्याएर ल खिच मेरो बुढीलाई भनेर ल खोलिदिइराख्यो।
किन गरेको त्यस्तो, खोलिदिएको किन खोलिदिएको त पागलले? सधैँ नै हो मान्छे चाहिँ अनि।
ऱ्यापर
थेट, मैले त अहिले सुनेको ल।
तपाईँ डेन्जर हो, अहिले कहाँ विवादमा परिरहेको थियो नि त त्यो पनि।
त्यस्तो विवादमा हुँदैन भनेको।
अनि पछि त्यो अवार्ड प्रोग्रामबाटै निकालिदियो अरे क्या तिनीहरूको बुढाबुढीलाई।
त्यसलाई अब कसरी राख्छ त मान्छेले भनेको हुन्छ। मान्छेले लाएको छैन मैले लगेर लगाइदिने पर्ने ठाउँमा
त्यो सबै लाउनु त लगाएको ट्रान्सप्यारेन्ट कि त्यो जाली जस्तो कपडा पुरै
त्यो म बुझेँ त्यही त।
पुरै ट्रान्सप्यारेन्ट, अनि ट्याक्क मिडिया अगाडि ल्याएर टक्क ल खोल भनेर खोलिदिएको छ।
त्यही मिडियाको अगाडि चाहिँ उयो मात्रै गर्न ल्याएको क्या, त्यसले देखाउने भनेर देखाएको
अँ फेसन सो, फेसन सो।
त्यस्तो नि हुन्छ भनेको।
अनि टक्क गरेर अनि आफू चाहिँ टक्क गरेर साइडमा बस्छ, ऊ त्यो बुढीलाई ल खिचौ मेरो बुढीको भनेर चाहिँ।
यस्तै फ्रिडम दिनु भने नि एक दिन फेरि यो पहिले जङ्गली युग हुन्छ नि, त्यही युगमा जाँदैन भन्ने बेर छैन क्या विश्व।
अब त कहाँ दाइ खोइ त नि, अब प्राइभेट पार्ट सार्ट भनेको त आन्द्रा भुँडी जुडी अब यो फोक्सो सोक्सो त्यो।
अब प्राइभेट पार्ट भनेको त अब भित्रको हो क्या, भित्रको मात्रै रहने भइसक्यो क्या अब चाहिँ।
त्यो चाहिँ भयो।
अनि यस्तै पारेर चल्दै गयो भने तिमीले, मैले भन्दैछु जुन जङ्गली युग थियो नि पहिले, त्यस्तै हुन्छ क्या। जसलाई जे गर्न मन लाग्यो, जसलाई जहाँ जतिखेर खान बस्न हिँड्न जे गरे पनि कसैले केही नहुने भयो क्या अब।
खतम बनाउने भयो त नि फेसनको नाममा नि खती भाँती गर्नु लाग्यो यार।
त्यही त भनेको त, फेसन पनि ठिक्क सीमामा रहेर हुनुपर्छ क्या। फेसन भनेर छोप्ने कुरै नछोपेपछि हुन्छ भनेको।
छोपेर आएछ क्या, त्यहाँसम्म छोपेर आएछ, त्यहाँ क्यामेरा अगाडि ल्याएर खोलिदिएको छ।
त्यस्तै फेसन हुन्छ भनेको गर्छ। छोप्ने कुरोलाई चाहिँ अनि आएर देखाएर भन्ने कुरो हुन्छ, लुकाउने कुरो त्यो त मान्छे के भएर पशु जस्तो भएन भनेको।
त्यही त भनेको। आजभोलि यो दुनियाँ नै साइको भयो क्या दाइ, कसम। मान्छेहरू अहिले अब फेरि सबै केटीहरू नि सबैलाई भन्न खोजेको होइन है, सबै केटीहरू त्यस्तो हुनुहुन्न, पहिले दिइरहेको होइन, सबै चाहिँ होइन, तर जे आजभोलि सोसियल मिडिया इन्स्टाग्राम अब टिकटक सिकटकतिर नि भ्युजको लागि मान्छे केटीहरू लास्ट आफू ओपन हुन लाग्यो क्या।
एकदम त्यही हो क्या, बिक्री त्यसलाई त भनेको त भ्युज र पैसाको लागि त हो त।
भ्युजको लागि चाहिँ किन ओपन हुनु हो भनेको क्या।
अब
कन्टेन्टै केही छैन अनि ल कपडा खोल्न सुरु क्या अब।
यता बिस्तारै गऱ्यो भने सकियो क्या, अनि त्यहीबाट मान्छे आउँछ हेर्छन् भनेर।
अँ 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 गेम हुँदो रहेछ उनीहरूको, गेम हाऱ्यो भने अब अन्डा फुटाल्ने रे, अब यहाँ यस्तो राखेर अन्डा फुटाल्ने अरे, के अरे के अरे, ल यो खोल्ने अरे, अब कुन कलरको अन्डरवेयर लगाइछ अन्डरवेयर देखाउने अरे, के हो त्यस्तो?
अनि अहिले पब्लिकमा आएर त्यस्तो गर्न मिल्छ भनेको होइन। उनीहरूलाई पनि भोलिपल्ट लाज हुन्न, भोलि पर्सिपल्ट वरिपरि साथीभाइ बाबुआमा इष्टमित्रसँग बसेर त्यही हेर्दा देख्दा
लाज हुने बाबा त के अर्थेर अब त्यो लाज साज पचाएर आउने होला नि।
मैले यही गर्दा ठिक हुन्छ, मैले ठिकै गरिरहेको छु भन्ने हुन्छ भनेको।
त्यस्तो तरिकातिर लैरहेछन् क्या अब। हे यस्तै यस्तैले गर्दाखेरि अनि अब बिहान स्यान हानिदिने अनि नि गर्छन् क्या फेरि अब पछि।
त्यही त हानिदिँदै ठिक हो क्या, यस्तो गर्नुहुन्छ नि।
अब सबै हुन्न, अब ए दुई चारजना त्यस्तो हुन्छन् क्या फेरि, अब त्यस्तो निस्किन्छन् होइन।
त्यस्तो त कति हुन्छ, दुई चारजना होइन हुन्छन् क्या।
आजभोलि झन् बढ्दै गयो क्या त यो लहर एकदमै बढेको क्या।
यस्तो हुन्छ बढ्ने भनेको सिक्दै जाने हो क्या। अर्को तिमीले अघि युथले सिक्छ भन्यौ नि होइन, अघिल्लोले गरेको देख्छ, ए यस्तो गर्दा भ्युज आउने रहेछ, के आउने रहेछ, अलिक म चर्चामा आउने रहेछु भन्छन् हो। त्यो चर्चामा आउनको लागि त्यस्तो साह्रो चाहिँ गर्नुहुन्न क्या मान्छेले, त्यो अति गर्नुहुन्न क्या।
त्यही त भनेको, अब आफ्नो केही ट्यालेन्ट छ भने ट्यालेन्ट देखाउने अनि
होइन को लु यहाँ सुन न, कति टिक्छ भनेको त्यसरी चर्चामा आएको त हो। एकचोटि दुईचोटि मान्छेले हेरेपछि जान्छ, हेर्न जान्छ त्यसलाई।
चलिरहेछन् गन्जागलको दुनियाँ।
त्यस्तो चाहिँ हुन्न क्या।
अब बुढीलाई लिएर आएको छ, हात समातेर गर्वका साथ लिएर आएको छ क्या, अझै पुरा यस्तो टक टक आएको होइन
ए बुढीलाई चाहिँ थाहा चाहिँ रहेछ त्यो उयो गर्छ भन्ने कुरो, जे लुगा सुगा नै खोलिदिन्छ ओर्छ भन्ने त दुइटैको प्लानै त भएर आएको होला।
के प्लान है। पख्नु, म तपाईँलाई यहाँ भिडियो देखाइदिन्छु, रुक्नु
प्लान भएर त हो नि, नभए त त्यसरी अब भित्रै उयो लुगा लगाएर त्यस्तो किन बस्थ्यो त होला त पनि।
पख्नु, म यहाँ भिडियो देखाइदिन्छु तपाईँलाई। कहाँ गयो त्यसको,
हटायो होला नि, डिलिट गरिसक्यो होला नि।
हेरि नसक्नु थियो, डिलिट गरेँ यी। ल हेर्नु है, यहाँ चाहिँ ब्लर गरे होइन।
त्यही त ब्लर
ल हेर्नु, यो यसको लुगा यो हो, यो हो क्या लुगा,
गरेको चाहिँ के हो क्या, के अनि अहिले फेसन अरे, अनि यस्तो फेसन लाएर चाहिँ को हिँड्न सक्छ भनेको।
यो यसको बुढो हो क्या यो। यी ल हेर्नु, यी ल हेर्नु, यो यसको बुढो हो क्या यो।
यसलाई चाहिँ उल्टो राखेर चाहिँ नि माथि डो खुट्टा,
यी पहिला आउने बेलामा चाहिँ यस्तो लुगा लगाएर आएको छ क्या।
त्यही त भनेको त।
पछि आएपछि ल बाबु खिच, मेरो बुढीलाई खिच भनेर खोल्न लागेको छ लुगा।
मलाई घरिघरि यस्तो नियममा चाहिँ नि यो साउदीतिरको हुन्छ नि, यिनीहरूको नियम खतरा लाग्छ क्या बरु।
बुर्खावाला।
अब त्यस बुर्खा होइन, त्यस गर्नलाई त सिधै फाँसी हो नि त यस्तो।
त्यो चाहिँ हो है।
नियम त कडा छ नि त जेसुकै भए पनि।
अब बुर्खै लाएर बस्नुपर्नेमा चाहिँ अब उनीहरूको के हो धर्म सर्म उनीहरूको कुरो हामी जानिन्न, तर यसरी खुलेआम पनि गर्नुहुन्न क्या। जेसुकै हो भने आएर देखाउने ला हेर भनेको त्यस्तै हुन्छ। त्यही पनि बुढाले
धेरै बिग्रियो क्या, अभद्र भयो क्या दुनियाँ, एकदमै अभद्र हुँदै गयो क्या अहिले। झन् जति पछि यो झन् सोसल मिडियाहरूको उस हुँदै गयो नि त, इन्टरनेट सबको हात हातमा, सबको घर घरमा पुग्यो, सबैसँग स्मार्टफोन भयो, जसले जहाँको नि देख्न पायो नि त।
पायो नि, जसले जहाँको देख्न पनि पायो, जे
जहाँको नि देख्न, अब यी हलिउडबाट यस्तो यस्तो आउँछ अनि सिक्दैनन्,
सिकिहाल्छ नि। नेपालमा आएको फेसन पनि त्यो हलिउड र बलिउडबाट त सिकेको होला नि,
त्यही त हो नि। अब बलिउडले हलिउड त सिक्ने, अनि हाम्राले अब हलिउड सलिउडतिर त कपी सपी हान्ने।
त्यही त सिक्ने हो नि। एउटा कुरो चाहिँ के हो भने मान्छेलाई जसले जसुकै भन्यो भने फ्रिडम हो, आफ्नो इच्छा हो, जे लाउन पाइन्छ, मेरो इच्छा भन्ने हुन्छ नि, त्यो होइन क्या। हाम्रो आफ्नो घर परिवार समाजले कतिसम्म चाहिँ पचाउन सक्छ त्योसम्म चाहिँ लाउँदा ठिक हुन्छ क्या। जुनसुकैले पनि लाउने खाने त उसको इच्छा हो भन्दैमा त्यो समाजलाई पनि उयो हुनु पऱ्यो क्या, उसले लाएकोले पस्ने खालको चाहिँ हुनुपर्छ क्या, जसले जेसुकै भने पनि।
हाम्रो त फेरि अर्कै कल्चर छ नि त, उनीहरूको जस्तो कल्चर होइन नि त हाम्रो।
त्यही त।
एटलिस्ट हाम्रो त धर्मै फरक छ, कल्चर फरक छ।
अब हाम्रो होइन भेट्दाखेरि नमस्ते गर्ने कल्चरमा त उनीहरूको त भेट्दाखेरि पुरै किस गर्दै हग गर्दै हिँड्छन् नि, त्योसँग कम्पेयर गरेर हुन्छ भनेको।
उनीहरूको त चाटिहाल्ने हो नि।
आफू कुन कल्चरमा हुर्केको, कुन समाजमा हुर्केर बढेको त्यो चाहिँ छोडेर आफ्नो संस्कार अनुसार कल्चर अनुसार जाने हो। हामी भेट त नमस्ते गर्छौँ नि, उनीहरू त पुरै भेट त जोसुकै होस् नि, छोरा छोरी जे तिनीहरू किस गर्छन्, पुरै गर्छन्।
गर्छन्,
हाम्रो त्यस्तो संस्कारबाट हुर्केको त होइन नि त।
त्यही त। अब कतिसम्म गर्ने भने लिमिटै क्रस त गर्नुहुन्न क्या जे पनि। अब सोच्न त सकिन्छ नि, अब यत्रो ठुलो ठुलो भइसकेको मान्छेहरूले चल्नु सोच्न सकिहाल्छ नि।
अनि हामीले चाहिँ अब उनीहरूको सिकेको सिकेको भन्दै अनि त्यस्तै गर्दै हिँडेपछि अनि समाजले मान्छ
त्यही त। अब हामी नि त अब यसरी आएर पब्लिकली यसरी बोल्दाखेरि दुई चारजनालाई अफेक्ट पर्छ नि त, ओ दाइहरूले यस्तो गरेर रहेछन् यार ए भनेर हामीले अब यहाँ आएर छाडा छाडा बोल्न लाग्यो उनीहरू पनि सिक्न सक्यो नि त होइन।
पर्छ नि, किन सक्दैनन्?
अनि
छाडा कुरो गर्ने
हो त्यो छाडालाई आफ्नो मेन कन्टेन्ट बनाउनु हुन्न जस्तो लाग्छ क्या मलाई त।
बनाउनै हुन्न क्या, जस्तो होइन बनाउनु हुँदैन क्या। हो त्यस्ता बनाउनेलाई चाहिँ त्यो जुन तिमीले बिल पास हुन्छ भन्छौ नि, त्यस्तालाई चाहिँ नियम लगाएर हालिदिने हो क्या।
हो त्यस्तालाई मान्छे यार इन्फ्लुएन्स हुन्छ नि त यार मान्छेहरूलाई। अब मान्छेहरू सबै सोसल मिडियामै समर्पित भएन, अहिले जति बेलै मोबाइलै हुन्छ, मान्छेहरू त्यो हेर्छन् नि त, ओहो यस्तो रहेछ भन्छन् होइन।
होइन तिमी के गाउँघरमा मैले केसम्म देखेको छु भने आफ्नै गाउँघरमा अब हजुरबा र नातिनीको भनेको त ग्याप भनेको धेरैको हो नि त, जेनेरेसन लगभग कति दुईवटा तिनटै पुस्ता हो नि त।
जे अँ अँ
अब हजुरबा चाहिँ पुरै नमस्ते गर्ने पुरै गर्ने संस्कारमा हुर्केका हुन्, छोरी चाहिँ पुरै हलिउडको सिकेर यहाँ त्यहाँ गर्दै आएर यति यति छोटो लुगा लाएर आएर अनि हजुरबालाई यस्तो गर्दै आएर हग गर्दै किस गर्दै हिँड्नु त्यो मिल्छ भनेको।
त्यो त हजुरबाले ह्याँ के हो नातिनी भनिहाल्छन्।
ऊ पो फ्रिडम भयो भन्दैमा अर्काको उयो भन्दै त्यस्तो गर्न मिल्दैन क्या। कहाँनिर कतिखेर गर्ने भन्ने कुरो जान्नु पऱ्यो क्या, फ्रिडम दिए पनि।
फ्रिडम नै धेरै फ्रिडम त हुनुहुन्न क्या। अब कहाँनिर के हो त्यो, अब तिमी अब घुम्न जाँदा अब त्यो ठाउँ अनुसारको लुगा हुन्छ नि त, ठाउँ अनुसारको हुन्छ के हुन्छ। मान्छे त के गर्न लाग्यो भने अहिले अब म्याक्सिमम् सबै केटीहरू होइन, फेरि सबै भनिछु मैले फेरि सबै सबै होइन, सबै हेर्नुहुन्न होइन, केटीहरू दाइ त्यो तिनीहरूको कन्टेन्टै त्यही क्या, अब कपडा खोल्ने के कन्टेन्टै कपडा खोल्ने।
होइन जे सबै होइन केटीहरू, त्यसमा केटाहरू पनि त्यस्तै हुन्, केटाहरू पनि सक्ने अब त उयो गर्ने होला नि, केटीहरूलाई मात्रै भनेको होइन, केटाहरू पनि हुन्छ नि।
केटाहरू नि होला नहोला नहोलान् भन्न सकिन्न, तर यस्तो हामीले देखे अनुसार अब मैले हामीलाई त अब त्यो देखाउँछ नि त, त्यो हेर्दा त्यो त्यस्तो भइरहेछ अब।
त्यो बढी चाहिँ केटीहरूकै मध्ये देखिन्छ क्या। अनि अहिले यसो भन्दाखेरि एक दुईजना मान्छेले केसम्म भन्ने निक्लिन्छ भने नहेर्नु नि त तिमीहरूले भन्ने त्यस्ता मान्छे पनि निक्लिन्छन्।
ओ ए बाबा आउँछ क्या आउँछ, अब स्वाइप गर्दाखेरि आउँछ यार, अब त्यो आउँछ, अब त्यो त्यसलाई नआउने बनाउनलाई नि एकचोटि त आउँछ नि त, एकचोटि आएपछि बल्ल नआउने बनाउने नि, एकचोटि त आउँछ नि त, त्यो एकचोटि आउँछ क्या, जसरी नै आउँछ, त्यो नहेर्ने गर्नै मिल्दैन क्या अहिले।
त्यही त, त्यस्तो भन्छन् क्या तिम्रो एक दुईजना मान्छेले, किन हेर्नु त्यस्तो कुरो, नहेर्नु नि त, उनीहरूको इच्छा हो लाउन पाएन भन्छन् क्या।
त्यही त, अब त्यो लाउन त पाए नि, लाउन त पाए, उनीहरूको च्यात्न गएको होइन, तर एटलिस्ट अब त्यो सोसाइटीले यताउताहरूले पचाउन सक्ने यताउता चाहिँ त्यो चाहिँ गर्नुपर्छ। अब त्यो फ्रिडमको नाममा धेरै ओपनै नै हुनु भएन। अब त्यस्तो भएपछि अनि अब भोलि अब यताउता गरेपछि अब त्यो फस्ने आफै, त्यो नराम्रो हुने आफैलाई नै हो क्या पछि।
किन हुँदैन त? होइन, यस्तो तेल निरन्तर दिन सक्दै सक्दैन क्या त्यस्तो कन्टेन्टले। तिम्रो कति चल्छ क्या तिनीहरू, एकचोटि दुईचोटि तिनचोटि जति सकेपछि मान्छे हेर्दैन क्या।
त्यही त भनेको, अब केही ट्यालेन्टको भरमा चल्नु यताउता, त्यो मान्छे अब त्यो ओपन अप भएर अनि कहिलेसम्म चल्ने भन्ने कुरा हो त तपाईँले भने जस्तो।
त्यस्तो हुँदैन क्या। अब एउटा कुरो चाहिँ के भने मान्छेले जुन कुरो आफूसँग छ देख्नु गर्नु हुँदैन भन्छ नि, त्यो कुरोलाई बढी गर्ने हुन् क्या। त्यही कुरो चाहिँ मान्छेले खुलेआम गर्न थाल्यो त्यो मान्छेले भोलिपल्ट देख्यो त्यो हेर्दै हेर्दैन क्या।
त्यो त त्यही हो।
त्यो चाहिँ बुझ्नुपर्छ क्या जोसुकैले पनि।
त्यही हो।
त्यही कुरो देखाइसकेको सकिएको नि हो, मान्छे लुगै खोल्न थालिसकेको त्यो मान्छेलाई के गर्नु अनि?
कन्टेन्ट ए
कन्टेन्ट बनाउने चक्करमा आफ्नै चाहिँ उयो हाल्नु हुँदैन क्या।
त्यही त नि, झगडा गर्ने आएर लाइफमा झगडा गर्ने, डेन्जर झगडा गर्ने, मुख छाडा छाड गर्ने है।
त्यो चाहिँ टिकटकमै होला सबै हुने।
टिकटकमा, अब इन्स्टाग्राम जता नि हुँदो रहेछ त अहिले, फेसबुक सेसबुकतिर नि आइरहेको हुन्छ।
नहुने कुरा क्या, थेट यस्तै भने
जेनेरेसन धेरै छिटो धेरै अगाडि बढिरहेको छ।
एकदम एकदम क्या,
यो
लास्टै छिटो क्या बढ्न पनि नि।
खरायोको गतिमा बढिरहेछ।
तर यो ए मान्छे जेको पनि बढ्ने उयो हुन्छ क्या, जेसुकै पनि माथि जाने तल आउने माथि जाने हुन्छ क्या। यो पनि कोही सीमित समयसम्म मात्रै जान्छ क्या यसरी पनि, त्यहाँ पछाडि फेरि मान्छेले तलै जाने हुन्।
त्यो त्यही हो नि दाइ।
एकै कुनै पनि चिज त माथि गएको त गर्दैन नि त, एकचोटि ट्रेन्ड जस्तो हुन्छ क्या, त माथि गइसकेपछि नि झर्छ क्या कुन दिन
त्यो पछि अब त्यो पछुताउने टाइम आउँछ क्या दाइ।
आउँछ, किन आउँदैन? यस्तो गरे
अब अहिले पो जे यही गरे नि हुँदो रहेछ भन्छ, अब भोलि के हुन्छ, अब नेपाली सोसाइटीमा बिहा गर्नुपर्छ, परिवार हुन्छ, के हुन्छ, अब अर्को घरमा जानुपर्छ, यताउता हुन्छ, अब त्यो पछि त्यो कुराहरूले अफेक्ट गर्छ क्या।
होइन, भोलि तिमीले जस्तै बिहे गरेपछि छोराछोरी हुन्छ, छोराछोरीको बिहे गर्नुपर्छ, बिहे गरिदिनुपर्छ
त्यही त, उनीहरू देखे त छोडिदिनु दाइ, बाल्लै भन्नु, लाउ लाउ जे लाउनु भन्छ लाउ,
होइन? लाउनु चाहिँ लाऊ, खोल्ने काम चाहिँ नगर भन्ने कुरो हो।
लाउनु लाउ खोल, त्यसले देख्नु त बुढीलाई ल्याएर खोलाएको छ त्यो।
ल त्यही त, लाउने चाहिँ अब बोरै लाएर हिँड्यो भने त्यति बेला जेसुकै लाउनु चाहिँ लाउनु पऱ्यो, तर त्यसरी खोल्दै हिँड्ने कुरो चाहिँ भएन क्या।
त्यो एउटा उर्फी हो कि के भन्ने छ नि एउटा इन्डियाको,
त्यो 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 फेरि डेन्जर लाग्छ त्यो केटी टेरीका,
बा त्यसको लुगा त पुरै कहिले यहाँ घुमाउने फेरि फेरि कहिले यहाँ यहाँ यस्ता हेलिकप्टरको पङ्खा होइन, कहिले बोरा लगाएर आइदिने,
त्यसको फेसन पनि के हुन्छ कि होइन, त्यसले लाएको लुगा अब ठिक एक खालको उयो हो कि, तर त्यो लाएर मान्छेले के गर्न सक्छ भनेको, त्यो के के गरेर बनाउनु त्यस्तो लुगा भनेको?
लाएर त्यो उभिन सक्छ दाइ।
अनि सबै त्यस्तै लुगा लाएर उभिएर चाहिँ के गर्नु भनेको, कहाँबाट चल्छ संसार?
उर्फी दिदी मान्छे कडा हुन्थ्यो दिदी।
लुगा सुगा फ्यो भन्ने कुरो त लाएर आफूलाई हिँडडुल गर्न सक्ने सहज, उसको त लुगा लगायो भने दुई तिनजना त अगाडि पछाडिबाट तान्ने उठाउने उचाल्ने हुनुपर्छ। अनि कताबाट लिएर हिँड्नु जहिले मान्छे
त्यो लुगा लाएर न हग्न सकिन्छ, न मुत्न जान सकिन्छ दाइ, न बस्न सकिन्छ, त्यो त्यत्तिकै लाउने मूर्ति यसरी उभिने हो।
न खानै सकिन्छ, के गरी हिँड्नु सकिन्छ? त्यो के गर्न लाउनु त, अगाडि दुई तिनजना मान्छे लुगै उचाल्न लाग्ने गरेर लुगा लाएर नि हुन्छ भनेको। त्यो नि फेसनहरू मैले देखेको फेसन पनि नि केसम्म चाहिँ ठिक हुन्छ भने त्यो लाएर अरूले पनि युज गर्न सकुन् भन्ने कुरो हो क्या।
हो त नि, आहा कस्तो राम्रो रहेछ हामी नि लिउँ भन्नेवाला होइन।
होस् न, सजिलो होस् न। अब लुगै उचाल्न चारजना मान्छे लाग्छ भने त किन्न कतिजना जाने, केमा हालेर ल्याउनु?
उर्फीजी उर्फीजी भन्छ नि त्यो पत्रकारहरूले।
ए म त त्यसको त वरिपरि आउने पत्रकार पनि त्यसकै मान्छे जस्तो लाग्छ क्या, तिन चारजना।
त्यही त हो नि पक्कै,
त्यो कसले अरूले खोज्दै जान्छ त्यसलाई नभए।
त्यही त हो नि, सबै उसैको उनीहरूकै हुन्छ कि ग्याङ।
ग्याङ हो क्या त्यो, गिरोह हुन्, मिल्ने हो, उर्फीजी भन्ने हो, अनि के गर्ने
हाम्रोतिर पनि त्यस्तो गिरोहहरू छन् नि, त्यो सबै सोसियल मिडिया जय किसन सिसनहरू यिनीहरू शर्मिला वाइबा सइबाहरू सबै एउटै हुन् क्या यिनीहरू।
सबै त्यस्तै अन्त एउटा नेपाली बोय भन्ने के छ एउटा होइन, रेस्लर होला,
खोइ के के हुने ए यिनीहरूको नि गिरोहै छ, कलौटे
कलौटे त अहिले त डेन्जर भयो।
म्युजिक भिडियो खेले कलौटे त अहिले त
ऊ त हिट भइसक्यो क्या नेपालको अहिले त। म कलाकार भन्थेँ पहिले, अब चाहिँ कलाकारै भइसक्यो त।
कहाँ कलौटेको डान्स हेर्नु दाइ, डान्स म तपाईँलाई देखाउँछु के भनेर सर्दा नि कलौटे म्युजिक भनेर आउँछ।
आइहाल्ला नि, उपनामै उसको कलौटे हो,
कलौटे न्यू सङ,
नामै त्यही त छ कि क्या हो नि।
मेरो साथी कलौटे रहेछ टाइटलै। यी हेर्नु न,
भ्युज पनि खतरा छ त, 10 मन्थ अगाडिको हो त यो त।
यो त 10 महिना अगाडिको रहेछ। हेर्नु न गीतको नाम नि कलौटे अरे क्या, मेरो साथी कलौटे। नयाँ गीत देखेको थिएँ कि मैले कता हो
मैले नि यहाँ अस्ति फेसबुकमा हिजो हेरेको थिएँ, हिजोको अस्ति रिल्स।
किन रहेछ। हेर्नु न लुक्स हेर्नु न बा, यो त सुनाउनु न, युट्युबमा त कपिराइट आउँछ यार।
यो त अस्ति लौतरीको
कति बोलियो हामी,
1 घन्टा होला।
1 घन्टा बोल्यो, ऐन हानिदिने यार।
हुन्छ, आज टपिकै त्यस्तो खालको भएको छैन क्या।
आज टपिक भयो छिटो छिटो सकियो क्या होइन। अलि अस्ति पुरा जहाज साजको कुराहरू त डेन्जर चलायो, मान्छेहरूले मन पराइदिरहेको क्या।
जहाजको अस्ति त जहाज होइन, जन्तु सन्तु होइन भन्दा।
जन्तु त अनि होइन नि त नि, अनि त्यत्रो जन्तु उडाएका छन् होइन। त्यहाँनिर अब के अब ल भन्नु न, अब न प्यारासुट स्यारासुट हुन्छ भन्नु त्यो।
प्यारासुटै भए पनि कति 35-40 हजार माथि उड्छ होला क्या प्लेन भनेको।
त्यत्रा मान्छेलाई प्यारासुट दिँदा त्यो वेट त्यो प्र्याक्टिकल नै हुन्न अरे क्या। मैले हेरेको थिएँ त्यस्तो वाला भिडियो।
हुँदैन, प्र्याक्टिकल हुँदैन। हुने भए त त्यत्रो बनाएर प्यारासुट हाल्न खर्चको लोभले त पक्कै नराखेको होइन।
त्यही त, त्यो प्र्याक्टिकल नै हुन्न। अब त्यो वेटहरू बढ्ने भयो, अब त्यो फेरि मान्छेहरूलाई प्यारासुटै अनि कहाँ त्यो ट्रेनिङ हुन्छ नि त, त्यो प्यारासुट पनि प्रपर ट्रेनिङ हुन्छ नि।
होइन, त्यो टाइम पनि कहाँ हुन्छ हो, प्यारासुट लगाएर पुरै झ्यालबाट हाल्नु फाल्ने भन्ने त्यत्रो टाइम हुन्छ र भनेको प्लेनमा उयो झर्ने बेलामा 201 सेकेन्डमा पुरै पड्किनु पर्ने उयो हुँदो रहेछ, ड्याम फुटिहाल्ने। त्यो कहाँ माथिबाट प्लेनबाट प्यारासुट लगाएर झरेर त त्यत्रो अगाडि कहाँ थाहा हुन्छ त।
हो त, त्यो त्यही हो प्लेनमा त त्यही हो। ल हजुर अब राम राम कि जी कि भन्ने बस्ने हो, अरू त उपाय छैन।
अब अस्ति पनि त्यही ल्यान्ड गरिसक्दा कति कति छिटो आगो लाग्यो भन न। त्यस्तो उयो अवस्थामा झ्यालै भयो भने त्यो झ्यालबाट हाम फाल्ने पनि समय हुँदैन क्या, त्यो हुनु भने पनि समय हुँदैन क्या।
त्यो के दाइ के भन्छ अरे, त्यो ट्रेनको त्यो साइड साइडमा गिटी राख्छ नि, त्यो किन हो त्यो?
मैले बुझेको त्यो गिट्टीले चाहिँ अब गिट्टीमा जुन कुटेको गिट्टी हुन्छ नि प्रायः होइन, त्यो कुटेको हुन्छ, त्यसले चाहिँ अनि एउटाले अर्कोलाई थिचेर बसेको हुन्छ अरे क्या।
कुटेको हुन्छ।
माटो या कुनै प्लस्टर सस्टर हुन्छ, टाइट हुन्छ नि त, त्यो चाहिँ जुन प्लस्टर गरेको हाम्रो त टाइट भएर बसेको हुन्छ नि त कङ्क्रिट त, त्यो चाहिँ फुट्ने सम्भावना हुन्छ अरे क्या त्यसको वेटले त्यस्तो प्रेसरमा। अनि त्यो चाहिँ भनेको जति गरे पनि त्यसको के भन्छ त्यसलाई थाम्ने क्षमता गर्ने हलचल हुँदैन अरे क्या। त्यो क्र्याक स्र्याक नहुने भएर चाहिँ त्यो मुनि चाहिँ ढुङ्गा गिटी उछ्याएको रहेछ क्या।
ए म नि यसो हेर्छु
म पनि त्यस्तै लाग्थ्यो कि सुरुमा, किन यो चाहिँ बरु प्लस्टरै गरेर राखिदिनु नि लाग्थ्यो क्या मलाई सुरुमा।
त्यो कोही कोही ठाउँमा त्यो हुन्छ नि, आफै त्यो ड्राइभरै नभएको हुन्छ नि, त्यो सानो ट्रेन क्या, त्यो ड्राइभरै नभएको क्या, अटोमेटिक हुन्छ क्या।
हुन्छ
त्यस्तो चढ्नु भयो तपाईँ?
त्यस्तो चढेको छैन त्यसमा।
कहाँ त्यो चढाएको दाइ मेरो सातो गर्ने यार, फेरि ढ्याङ्गै अगाडि नै हो क्या, फेरि त्यहाँ यता कता हो खोइ कुन ठाउँमा यता एभरल्यान्ड सेभरल्यान्ड जाँदा हो कि कता चढाएको थियो केटाहरूले, ठ्याक्क अगाडिको सिसैमा बढ्यो, आफैले चलाएको जस्तो हुने रहेछ, सर हिँडेको दाइ है, ड्राइभर साइबर नि हुँदो रहेछ मा कसम।
कहाँ कहाँ चढेको
त्यो त एउटा सेन्सरको भरमा खेल्ने होइन, यस्तै ट्रेनै एक ठाउँबाट अर्को ठाउँमा जानु, ड्राइभरै नभएको दाइ म त सातो जहाँ चढ्दा के डर लाउँथ्यो र दाइ आमामा।
खेल्नेमा ट्रेनै मलाई थाहा छैन। म त तिमी भन्छ, मैले त अहिलेसम्म ड्राइभरै देखेको छैन कुनैमा, कुन चाहिँ डिब्बामा हुन्छ यति लामो हुन्छ त्यत्रो जन्तु हो, कुन चाहिँमा गएर घुस्ने हो के ड्राइभर देख्नु
त्यसमा त ड्राइभरै हुँदो रहेछ कि, त्यो आफै चल्ने, आफै स्टेसन आएपछि रोकिने, ढोका खोल्ने, टक्क जाने, स्वाट्ट जाने रहेछ। अगाडि बसेको छु, ड्राइभरले त एटलिस्ट रोक्ला केही गरेर कतै लर जोत्ला भन्ने त हुन्छ नि, त्यो त बिग्रियो नि त, कहाँ लर त्यसले त उसिट्टा
होइन। यो जसले चाहिँ यो सेल्फ भन्ने नि दुर्घटना सबभन्दा बढी यस खतरा हुन्छ क्या,
होइन नि त। एटलिस्ट ड्राइभर भयो भने ल बाबु रोक, यसले कतै लर जोत्छ अर्छ, यसले ब्रेक ठोक्छ अर्छ भन्ने त हुन्छ नि त आश।
हुन्छ। अनि मैले पनि यसो कोही कोही बेला मलाई के लाग्छ, यो जति जति रोबोटहरू विकास हुँदै जान्छ नि त्यति खतरा बढ्दै जाने हो क्या मान्छेको जीवनमा।
त्यो त साइन्टिस्टहरूले जमानाबाट भनिछन् नि।
त्यही त होइन, उनीहरूले भन्नु कि नभन्नु आफैले पनि कल्पना गर्दा हामीमा हुने जुन मानवता हुन्छ नि त्यो रोबोटमा त जति नै विकास गरे पनि त्यो त सम्भवै हुँदैन नि त। उसलाई त खटाएको, जसले जति खटाएको त्यति त गर्न सक्छ, मान्छेले त सही गलत त छुट्याउन सक्छ नि त।
अनि यसो त्यो विचार गर्दा चाहिँ यो जति जति उयो हुन्छ नि विकास हुँदै जान्छ, झन् झन् रिस्क बढ्दै जाने रहेछ क्या मान्छेको जीवन।
होइन, अब त्यो ट्रेनमा सेन्सर हो नि त, सेन्सर अब ख्यास केही भयो भने त त्यो त रोकिँदै नरोकिँदै त दौडिएको नि त, दौडियो दौडियो एउटा पार्टमा हो नि, कसम लर कहाँ लर घरको बिल्डिङभित्र छिराइदियो भने त मान्छे सकिएन।
त्यो घुमिराख्ने हो नि। अब सेन्स तिमीले ह्याक पनि छिटो गर्न सक्छ क्या त्यस्तो सेन्सरवाला चाहिँ।
ह्याक स्याक नि हुने भयो। कडा ट्रेन चढ्नु नि रिक्स हुने भयो क्या।
यहाँ त म त रिस्क बिना त ठाउँै छैन हो आजकल त नि।
त्यो ट्रेनको यस्तो मुनि क्या, तपाईँले सोच्नुहुन्छ कि सोच्नुहुन्छ त्यहाँ सुत्यो भने केही हुन्छ कि हुन्न होला?
अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन।
अँ
त्यो सुरुमा ट्रेनै नदेख्दा चाहिँ अब ट्रेनको लिखमा चाहिँ केसम्म भनेको सुनेको, ट्रेनको लिखमा चाहिँ सानो एउटा गिट्टी हुन्छ नि, त्यो गिट्टी मात्रै त्यो लिखमा राख्नु भने पुरै ट्रेन चाहिँ पल्टेर मान्छे सबै मर्छ भनेर हल्ला हुन्थ्यो क्या।
अँ अँ।
तिमीले सुनेको छौ? तिमीले त्यस्तो सुनेको छौ छैन?
त्यस्तो चाहिँ मैले सुनिनँ होइन दाइ।
मलाई चाहिँ त्यस्तो भन्दै अब ट्रेन सेन देखिएको थिएन।
अँ,
अब त्यो तिमीले सुरुमा यी कमाउनु बाहिर जान्थ्यो नि त, इन्डिया सिन्डिया जान्थेँ, अनि त्यस्तो गफ दिन्थ्यो क्या हामीलाई आएर।
हो।
अब थाहा हुँदैन भनेर होला, त्यो ट्रेनको लिखमा चाहिँ सानो एउटा ढुङ्गा सानो केही आयो भने पुरै ट्रेन चाहिँ पल्टिने हो क्या त्यहाँ।
अँ,
त्यही भएर त्यहाँ चाहिँ पुरै ट्रेनको लिखमा चाहिँ बिच बिचमा मान्छे सफा गर्नको लागि हिँडिरहन्छ हिँडिरहन्छ भनेर गफ दिन्थ्यो क्या हामीलाई।
अँ।
त्यतिखेर त होला भन्यो नि,
अनि त्यो ट्रेनको लिकको बिचमा सुत्ने अन्त त्यसले छुन्न होला दा यार मान्छेलाई के छुन्नु, त्यो मान्छे नडराएर ढक्क बस्ने अन्त केही हुन्न होला है।
त्यस्तो हुन्न, के हुन्न, जुन त्यसको इन्जिनले छुएन भने त के हुन्छ र, केही न केही नि।
अँ, अँ। बरु ओहो भनेर चल्यो भने त टक्कियो।
त्यो त अब चल्नै पर्दैन, कोल्टे फेरेर कतै भेटाएन भने त्यो त्यत्रो स्पिडकोले त सकिहाल्छ नि।
अब कहिलेकाहीँ यसो मोबाइल सोबाइल खस्यो अरे त्यहाँनिर झुक्किएर टिप्न जाँदाखेरि झ्याम्म ट्रेन आइदियो भने त सुत्दिने नि होइन।
होइन, बरु मोबाइलै छोड्दैन, किन रिस्क लिने एउटा मोबाइलको लागि किन रिस्क लिने?
अनि यत्तिकै
यस्तो हो सम्झ न, केही मान्छे सुत्छ त केही हुन्न नि, मोबाइल त होस् न भरे टिप्ने नि, किन त्यतिखेर हिँड्न जानु?
अनि मोबाइल त फेरि त्यहाँ हुन्छ नि त म्यासेज।
त्यस्तो म्यासेज हेर्नको लागि ट्रेनको मुनि गएर मोबाइल लिनु अरे, उठ्नु सब बस्ने हो पर्खिने हो।
अनि यत्तिकै सोद्धा क्या, सोद्धाखेरि टक्कै यसो कहिलेकाहीँ सोचिन्छ नि त।
सोचिन्छ, सोचिन्छ, अनेक सोचिन्छ नि मान्छेको।
तपाईँ के यस्तो खाली टाइममा कहिलेकाहीँ के सोच्नुहुन्न अनौठो?
त्यस्तो अनौठो त खाली ठाउँमा म त प्रायः लगभग सोचिरहेको हुन्छ कि अहिले पनि केही सोचिरहेको हुन्छ कि एउटा माइन्डलाई एक खालको एकछिन जुन गफसफ गरौँ यस्तो गरौँ अनि त्यस्तो के होला जस्तो लाग्छ क्या।
के सोच्नुहुन्छ तपाईँ प्रायः? अँ, अँ, अँ। त्यो अस्ति नि हिँडेर नेपाल जाने भने जस्तो होइन।
किन आउँदैन होइन, हिँडेर होइन, मलाई कोही कोही बेला यो अरू देशको लागि यो पासपोर्ट भिसै लाग्ने नहुनु भने के हुन्छ होला जस्तो लाग्छ क्या। मान्छेहरू कहाँ चाहिँ गएर थुप्रेर बस्नु जस्तो लाग्छ क्या मलाई सबभन्दा बढी चाहिँ।
अन्त काहीँ जानु नपाउने अरे?
अब जान नपाउने होइन, पाउने क्या, तिमीले जहाँ मन लाग्यो त्यही देशमा बस्न पाउने हुने कति देश त मान्छे नै हुन्न होला जस्तो लाग्छ क्या।
अँ, त्यही जानु पाउने। मान्छेहरू त कहाँ जान्थ्यो होला नि, जहाँ अपर्च्युनिटी देखेछ।
तिमी कहाँ जान्थ्यौ होला सब सुरुमा? तिमीलाई जहाँ मन लाग्यो त्यहीँ जान पाउने, मतलबै नहुने क्या। अहिले त पासपोर्ट चाहिन्छ, दुनियाँ चाहिन्छ नि त, भिजा चाहियो, के चाहियो, यस्तो सिस्टम नभए जुनसुकै फ्रिडमले नै आफ्नो देश घुमे सरह हुनु भने त्यस्तो।
म कहाँ, म त कहाँ जान्थेँ त खै, म त युएसतिरै जान्थेँ होला।
अनि त्यहाँ चाहिँ सबै त्यहीँ मात्रै जाने भन्ने हुने त्यस्तो लाग्छ क्या। प्रायःले मान्छेको फर्स्ट तिमीले भनेर सोचे जस्तै युएसए नै जान्छु भन्ने हुन्छ क्या फर्स्टमा चाहिँ। सबै त्यहीँ जाने भन्नु र मान्छे को अट्छ त्यहाँ?
अट्दैन नि सबै त फेरि जाने हुन्न होला नि त्यहाँनिर।
अहिलेको कन्डिसनमा चाहिँ म मौकै नपाएर बसेको जस्तो लाग्छ क्या घरिघरि त यहाँ।
तपाईँले डिबी भर्नु अघि भने यसपालि?
यसपालि पनि आजसम्म भरेको छैन।
मैले अस्ति भरेको छु।
अनि यसपालि त देखि लाँदै लाँदैन र त, क्यान्सल गर त लट्री सबै क्यान्सल गर भनेको सुन त, लट्री नै क्यान्सल गर भनेको सुन त, त्यस्तो सुनेको थिएँ।
डिबी हो र? हो र? त्यसो भने त पैसा बर्बाद भयो नि त नि।
फ्रीमा होइन र?
कहाँ इमानतिर रहने अँ थुङ्ने मुन गरेर भरेको।
ए यहाँबाट भरेको इमान पैसा फिर्ता माग्नु पर्यो त क्यान्सल गर भन्दा।
थेत्तेरिका, युएस जाने भनेको नि त्यस्तै भयो भनेपछि।
मलाई चाहिँ मन पर्दैन साँच्चै।
के युएस?
अँ होइन, जाम त्यहीँ उयो गरौँ भन्ने एउटा लाग्दैन क्या।
मलाई त फेरि खतरा लाग्छ। मलाई चाहिँ त्यहाँको जस मनपर्ने के भन्दाखेरि म यो यताउताहरू हेरिरहन्छु नि त, त्यहाँको मिलिट्री पावरहरू, इकोनोमिक पावर, त्यो सुपर पावर हो नि त।
त्यो चाहिँ मनपर्छ क्या, त्यो बाप हो नि त।
होइन, त्यो होला, त्यही त आफ्नो हुन्छ नि त।
हो, त्यो हिसाबले मनपर्छ मलाई त्यहाँको भित्र त्यहाँभित्रको।
मान्छेले भन्दा जान पाए पो तँलाई मन लाग्छ भन्ने हुन्छ होला।
हो।
त्यो सबैलाई त्यहीँ गएर घुस्नुपर्छ भन्ने पनि मन हुँदैन क्या, सबैले त्यो एउटै हुन्न क्या रुचि मान्छेको।
है, मलाई त्यहाँको मिलिट्री खतरा, युएस मिलिट्रीहरू यता।
त्यही त होइन, हुन्छ नि त, तिमीलाई त्यहाँ जान मन लाग्यो, मलाई त्यस्तो चाहिँ लाग्दैन।
मलाई त्यो चाहिँ खतरा, मैले फलो गरिरहेको हुन्छ नि त त्यहाँको इच एन्ड एभ्रिथिङ, खतरा छ। तर दुनियाँको महाकसम जुनसुकै देशमा पनि त्यसले आधी घन्टाभित्र ठोकिदिन सक्छ क्या दाइ, जुनसुकै कुनामा आफ्नै आफ्नै सैनिक उतारेर क्या आधी घन्टामा। ल कसरी भन्नुहुन्छ त? आधी घन्टामा युएसबाट कुनै पनि कुनामा जान त सम्भव छैन।
राखेको मान्छे उयो राखेको हुन्छ होला नि त, एजेन्ट होला नि त।
जुनसुकै कुनामा नि त्यसले आधी घन्टामा ठोकिदिन्छ क्या, आधी घन्टा एक घन्टामा।
त्यही त, एजेन्ट राखेकै हुन्छ कुना कुनामा मान्छे उयसमा सिभिलमा
युएसको बाहिरै 800 भन्दा बढी मिलिट्री बेस छ नि युएसभन्दा बाहिर।
छ नि। अनि देखिने नदेखिने गरी गरेर हुन्छ नि जुन, त्यस्तो त कति राखेको छ खा त्यसले।
अनि सोध्नु न, आधी घन्टाभित्र जुनसुकै दुनियाँको जुनसुकै ठाउँमा त्यसले ठोकिदिन सक्छ क्या, त्यस्तो डेन्जर हो भनेपछि कति सोध्नु नि त। मिलिट्री बजेट तपाईँको के के भन्छ, त्यो हाम्रो देशको जिडिपी छ नि कति 60-64 बिलियन, त्यति त त्यसले नासालाई पनि त्यसको डबल दिन्छ क्या।
अब अमेरिकासँग हाम्रो त तुलना गर्नु भनेको त तुलना गरेन भने चाहिँ मूर्ख मान्छे म चाहिँ त्यो
अनि मैले त्यो काटा हाम्रो जिडिपीसँग त्यसको त्यो नासाको बजेटको तुलना गर्दै थिएँ।
मिल्दै मिल्दैन त्यो त। अब आफैले भन्यो तिमीले बाप भनेको कहाँको त बाप, हाम्रो त उसको छेउमा त।
दुनियाँको दुनियाँ यस्तो त्यो तपाईँलाई म त्यसको पावरको हिसाबले भनिदिँदाखेरि पुरै दुनियाँ एकातिर भएर युएस मात्रै लड्यो भने नि त्यसले हराइदिन्छ क्या। तपाईँ बुझ्नु अब कति पावरफुल छ भनेर।
त्यही त, त्यो विकास त तर त्यति साह्रो लड्न चाहिँ सक्छ, जित्न त जित्दैन होला हो।
एक्लै लडिदिन सक्छ क्या। होइन, जित्छ त, 100% जित्छ क्या। लड्न चाहिँ लड्छ, कस्तो लड्छ।
लड्न चाहिँ हेर, लड्न चाहिँ म पनि लड्ने हो, जोसँग पनि लड्न त पाइयो नि त, हार भन्ने कुरो चाहिँ त्यो लड्ने मात्रै हो।
अँ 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 पाइयो। होइन, पहिला फेरि यता भियतनाम सेतनामतिर हार्यो हार्यो हारेर भाग्यो भन्छ नि त अफगानिस्तानतिर, त्यो चाहिँ त्यो अब हारेर भागेको भन्दा नि त्यो त ऊ आफैले विथड्रल गरेको होइन। फुल पावर सावर पोटेन्सियल हान्नु झोकिदिने अन्त त्यसले त जेलाई नै हराइदिन्छ क्या। मिलिट्री बजेटै तपाईँको $900 बिलियन छ क्या त्यसको एक वर्षमा
पावर छैन, त्यही त पावर छैन भन्न खोजेको होइन, शक्ति त ठुलो हो नि, शक्तिशाली राष्ट्र हो नि।
$900 बिलियन। त्यस पछाडिको चाइना भन्छ नि खतरा, चाइनाको $250 बिलियन हो क्या। कहाँको 250, कहाँको 900 भन्नु न।
त्यही त, त्यो त पुग्दै पुग्दैन नि।
अब विश्वगुरु बन्न लागेको इन्डिया भन्छ नि, त्यसको कति छ, 70-80 बिलियन।
बन्न त अब पायो क्या, बन्न खोज्नु राम्रो कुरो हो इन्डिया, तर बन्न खोज्ने मात्रै हो क्या।
अँ अँ मलाई चाहिँ त्यसको त्यही खतरा लाग्छ क्या।
अब विश्वगुरु बन्ने मैले नेपालको बोर्डरमा लडाइँ गरेर पनि विश्वगुरु बन्छ, त्यस्तो त जिन्दगी बस्दैन क्या इन्डियामा पनि बस्छ, जसले जसुकै भने पनि।
ए त्यस्ता त त्यसले भुक्ने भनेको नि हाम्रो नेपाल सेपाल।
त्यो नेपाल र नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का यिनीहरू सानो सानो देशसँग हो क्या पेल्ने भनेको।
अँ त्यही चाइनासँग त हजुर भनिहाल्छ नि।
के का चाइना त लडाइहाल्छ नि, चाइनासँग त कुरै गर्दैन।
चाइना त उसको त अब युएससँग टक्कर भयो नि।
त्यही हो क्या, जसले पनि आफ्नो सँगैको जोरी खोज्ने हो क्या भन्ने मात्रै हो क्या, इन्डिया पनि ठुलो भनेर।
अँ पपुलेसन त आमामा एक एक कति भयो, 140 करोड।
त नेपालको बोर्डर राति नै सिमाना स्तम्भ सारेर अर्कोतिर गाडे जस्तो कहाँ अरू देशसँग लडेर सक्छ हो?
चाइनामा कति किलोमिटरभित्र घुसिदिइसक्यो थाहै छैन, केही एक्सनै लिन सक्दैन।
थाहा भन्छ नि त्यो नेपालले अहिले जसरी चुप लगाएर बसेको हो नि, त्यही हो क्या कन्डिसन।
अँ अँ त्यही हो क्या, एक्सनै लिन्छ छैन, क्षमतै क्षमतै छैन।
के गर्न सक्छ उसले? अनि चाइनाको रिस ल्याएर नेपालमा पोख्ने हो क्या, उताबाट सर भने पिल्लर यता ल्याएर उता गाडिदिने हो, यता बढाउने हो, बराबरी बनाउन खोजेको हो क्या।
बराबर
नेपाल चाहिँ नि कतै न कतै त्यो आफ्नो भएको पनि सम्हाल्नु नसकेर चेपिने हो।
पेलेको छ है।
त्यस्तै होला क्या विश्वमा नि, ठेलिँदै ठेलिँदै आउने होला क्या, ठुलोले सानोको पेल्ने अनि अर्कोले अर्कोलाई पेल्ने।
अँ त्यही ट्रम्पले नि अस्ति अब ग्रिनल्यान्ड स्रिनल्यान्ड लिन्छु भन्दै थियो।
त्यही त, अनि त्यही त हो नि उसले पनि।
लास्टै गुन्डा पारामा आइरहेछ क्या दाइ त्यो त। अहिले त ट्रम्प त धम्की दिँदै ल यो गर्ने भए गर नत्र भन्ने त्यस्तो गरिरहेछ क्या त्यो त।
अब ट्याक्स खतरा बढाइदिएको छ अस्ति,
ट्याक्स स्याक्स भयो अनि अब आफ्नै साथीहरू अब क्यानाडा मेक्सिकोहरू भनेको त साथी छिमेकी हो नि त जे भयो नि। ए क्यानाडा त बिचरा उहाँ अफगानिस्तानमा अनि यता इराक सिराकतिर आफ्नो कति हजारौँ सैनिक पठाएको नि त युएसको लागि लड्नको लागि।
त्यही त पठाएको हो।
अस्ति त्यहाँको राष्ट्रपतिले पनि भनिदियो क्या ट्रम्पलाई, हामी चाहिँ तँसँग ए जाने रगत सगत बगाउने तेरो हरेक कुरामा साथ दिने, तैँले आफ्नै साथीलाई यस्तो गर्ने भनेर जे त्यस्तै भन्दै थियो क्या। लास्टै हावा छ क्या त्यो ट्रम्प नि फेरि आफ्नै साथीलाई रगड दिइरहेछ अहिले। अब मेन त अब उसको कारण फेरि अब त्यो इलिगल इमिग्रेन्टहरू त्यो बोर्डरबाट भित्र छिर्यो भन्ने रिस भयो उसको चाहिँ। अनि उसले नै अब 25%
होइन, पहिलेको जे जस्तो होइन, अब रोकथाम गर्दा भयो नि त। अबको लागि चाहिँ किन भएकोलाई चाहिँ त्यस्तो
अनि यो ड्रग्सहरू नि लास्टै स्मग्लिङ हुँदो रहेछ क्या भित्रपट्टि।
त्यो त डेन्जर हो।
त्यो तपाईँको वर्षमै होइन कति लाख मान्छे त्यही ड्रग्सले गर्दा मर्छन् अरे क्या।
हो, म तिमी जुन अमेरिका त्यस्तो झन्झाउने, मलाई त्यस्तो कारणले चाहिँ मन नपर्ने हो क्या।
त्यो चाहिँ त्यस्तो चाहिँ हुन्छ क्या अब त्यो गन भाइलेन्स
अब हात हतियार भयो, यस्ता ड्रग्सहरू यिनीहरू चाहिँ एकदम खुल्ला छ क्या।
छ।
त्यो हिसाबमा चाहिँ मलाई मन पर्दैन क्या। त्यही भएर मलाई मन नपर्ने हुन्छ नि तिमीले अघि कतिखेर कसले प्रत्येक मान्छेमा लाइसेन्स दिएर बन्दुकको आफ्नो केही गल्ती नभयो भने आएर सिधै पड्काएर मान्छे माऱ्यो भने मारेको मारै हुन्छ क्या त्यहाँ भनेको चाहिँ।
हुन्छ, मान्छे हल्की त अब डिप्रेस भयो हानिदिन्छु भन्नेवाला नि हुँदो रहेछ नि।
त्यस्तो घटनाहरू अत्यधिक हुने त्यहीँनिर हो क्या।
स्कुलमा गएर बच्चाहरूलाई अब सानो बच्चाले गएर ओपन हानिदिन्छ फायर, अब डर हानिदिन्छ सकाइदिन्छ, आफूलाई नै हानिदिन्छ सकिन्छ।
के हो त्यो एकदम के काम लाग्नु क्या मैले भनेको त्यस्तो शक्ति जुन आफैलाई रक्षा गर्न सक्दैन भने त्यो शक्तिको के काम भनेर भन्नु जस्तो लाग्छ क्या मलाई। त्यही भएर मलाई चाहिँ मन पर्दैन क्या युएसए।
ठिक छ, तर जे डिबी भनेपछि झ्याउ भाइ
तिम्रो इमान गयो जस्तो लाग्यो मलाई। खै अस्ति कहिले ट्रम्पले क्यान्सल गरिदियो भन्ने लटरी 4-5 वर्षको लागि भनेर
अब ठिकै छ भाइ, भाइ छ भाइ छ।
भरेको यसपालि थियो होला।
होइन भर्न त अघिल्लोचोटि नै एकचोटि भऱ्यो ट्याक्क डिबी भरेर निस्केको दाइ नेपाल हुँदा होइन, डिबी भरेर निस्के बाइकमा थिएँ दाइ, पछाडिबाट सर आफ्नै साइडमा हिँडिराखेको मान्छेलाई माइक्रो बसले आएर ड्याङ्ग दिइदियो क्या दाइ। ल बाबु डिबी नपर्ने लच्छु त्यो सुरुमै पनौती लगाएको थियो दाइ, धन्नै नालिया नपरेको म त यस्तो यस्तो भयो बाइक होइन
मलाई त यस्तो लाग्यो, देखेको थियो होला तिमीलाई डिबी भरेको, अनि त तिमीलाई माइक्रोबाट उडाइदिएर सिधै होला उयो झारिदिउँ भनेर सोधिदिएको थियो होला तिमीलाई, युएसए पुर्याइदिउँ भनेको थियो होला, पुगेन छौ क्या, अलिक स्पिड कम भएछ।
कोही सिधै युएसए सुर आफ्नै पारामा हिँडिराखेको दाइ, एक्कासी झड्का लायो है, टक्नै के हो दुईजना थियौँ, सर गरेर झड्का ला ए कन्ट्रोल गर्न खोज्छु हुँदै हुन्न, गएर ढुङ्ग गएर पल्टिहाल्यो।
एक्लै थियौ कि होइन? आफू खतरा आफ्नै लेनमा कुदाउँछु भन्दा पनि नि अर्कोले हानिदिन्छ भन्ने डर छ क्या छन त।
अरूले गर्दा नि अहिले त आफ्नो भन्दा नि अरूसँग जोगिनु पर्ने भयो त बढी।
मेरो हो सही हो क्या, आफूले जो अरूसँग आफूले जोगाउने होइन कि अर्काबाट चाहिँ कसरी जोगिने भन्ने भइसक्यो क्या अब त।
सर हिँडेको बाबु मैले त्यति बाबु यो गतिलो छाँटा हान।
मैले चाहिँ भरेको छैन अहिलेसम्म।
ठिक छ दाइ, आइ
मेरो चाहिँ डिबी भने पनि जे भने लोटै हो,
लोट्टो लोट्टो इल्दुङ परोस् दाइ, तपाईँलाई यार शुभकामना छ।
डिबी नै चाहिँदैन मलाई चाहिँ।
लोट्टो इल्दुङ पऱ्यो भने माकसम आग लगाइदिनु पर्छ।
आग लगाइदिने हो, आग लगाइ है, पैसा त आग लगाउनु हुन्न, अन्त त पागल हुन्छ नि फेरि।
इल्दुङ पैसै आग लगाइदिने, इल्दुङ पऱ्यो भने राखेर पैसा राखी आग लगाइदिनु।
यसो सम्झिन्छु क्या म त, ओछ्यान किनुन्जेलसम्म त एउटा कागज सानो टुक्रो त हो, केही त हुन्न, त्यसमा पढ्नु भने यसको कति हुन्छ क्या भ्यालु। आम
पऱ्यो भने त त्यसले त बा।
अनि त्यस्तो सम्झ्यो भने चाहिँ मान्छेलाई समय चाहिँ सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ क्या। एक एक सम्झ 5 त्यो रिजल्ट आउनुभन्दा अगाडिको जिरो भएको चिज रिजल्ट आएपछि त पढ्नु भने कति भ्यालु हुन्छ,
त्यस पछाडि त है
पढेन भने जिरो हुन्छ फेरि
डस्टबिन कता छ भन्नु थाल्नु।
एकैछिनमा क्या। त्यही भएर समय चाहिँ एकदम हो क्या मान्छे। अनि यसो विचार घरिघरि चाहिँ मान्छेलाई भाग्य पनि हुनुपर्छ जस्तो लाग्छ क्या। लोटो काट्न त कर्म त 5 नम्बर छानेर जसले पनि काटेकै हुन्छ नि,
भाग्य नि भाग्य हो,
कर्मै मात्रै गर्छु भनेर त कर्मै मात्रै त सबैले काट्न त्यही नम्बर छानेर त काटेको हो नि, के कर्म हो?
भाग्य हो त लोटरीहरू।
फेरि भाग्यमा नि कसको विश्वास गर्नु हो? भाग्य हेर्ने मान्छे नि बाटोमा अर्काको हात हेरेर बसेको हुन्छन्, कसले पैसा दिन्छ भनेर।
तिनीहरूले मिलाउँछ, मिला जस्तो नि गर्छन् क्या त, के हो खास?
ए मलाई चाहिँ लाग्दैन साँच्च, मलाई चाहिँ फेरि एक थोपो लाग्दैन है।
तिनीहरूले यस्तो ऱ्यान्डम ऱ्यान्डम ए मैले यसो विचार गरेको त यो हात सात हेर्ने अनि यताहरू सबै त्यस्तो नहोला नै, फेरि सबै त
अब त सुरुमै हो क्या, सबै चाहिँ हाम्रो गफमा सबै पर्दैन त्यति हो।
सबै पर्दैन, सबै होइन, सबै होइन त, यहाँ अधिकांशले चाहिँ भन्ने
यो चाहिँ तिमीले माथिबाट लेख्नु पर्ने भयो क्या,
डिस्क्लेमरै हालिदिन्छु म अब सबै यहाँ होइन।
सबैजना चाहिँ हुनुहुन्न भनेर चाहिँ हालिदिने हो क्या सबैमा।
हात सात हेराउनु भयो, चिना सिना हेराउनु भयो, अनि त्यसले सोध्छ, पहिला सोध्छ के कसो सोध्छ,
हो, त्यही आधारमा भन्ने हो क्या मेरो विचारमा।
सोध्छ। अनि अब पढाइ सढाइ, अब बाबुको पढाइ सढाइ त राम्रै हो भन्छ होइन, राम्रै हो भन्छ सुन्नु।
अब त्यो
अनि त्यहाँबाट अब ऊ हल्का लद्दु पढेर फेलसेल खाइराख्ने छ भने नि होइन, फेल भइरहेको हुन्छ। अनि बाबुले अलिकति पढाइमा ध्यान दिनु हुँदो रहेछ, अझै ध्यान दिनु पर्यो भनेर मिलाइदिन्छ क्या कुरा।
हो, त्यही मिलाउने हो क्या। मलाई चाहिँ कसरी तिम्रो मिलाउँदैन लाग्दैन भने, त्यसले सही जान्ने भने तिम्रो चिना सिना हेर्ने मान्छेले उसले मान्छे चिना चाहिँ हेर्ने हो कि मान्छेको बारेमा भन्ने हो? पहिलो कुरो त्यो चिना हेरेर अनुसार चाहिँ उसले
चिना हेरेर मान्छेको बारेमा भन्ने।
मान्छे हेरेको मान्ने हो नि त होइन। एकदम उयो क्या, चिना हेर्ने चाहिँ ग्रहहरूसँग राम्रोसँग मिलेको छ, ग्रहहरू चाहिँ मिल्ने खालको हुन्छ होला क्या, कुनै कुनै जुन ग्रहहरू हुन्छ नि तिनीहरू चाहिँ मिल्ला हेर। त्यो भविष्यवाणी गरेर त्यो चिनै गलत लेखिदिन्छ।
चिना, अनि चिना गलत लेखेपछि त त्यो सबै कुरा गलत भयो नि त अभियसली होइन। त्यो हात हेरेर नि हात हेरेको छ अब यसो अनुहार हेरेर तिनीहरूले प्रायः खासै नराम्रो भन्दैनन् क्या हात हेरेर उनीहरूले, अब नराम्रो भन्दैनन्, राम्रो भन्यो भने त आफूलाई नि ओहो हो गुरुजी भन्ने हुन्छ नि,
होइन होइन, तिमीलाई नराम्रो भन्छ भने तिमी अर्कोचोटि फर्केर जान्छौ त्यसकोमा, पैसा नि दिनुहुन्छ, हात नि हेराउनुहुन्छ आफ्नो, अनि नराम्रो नि भनिदिन्छ भने को जान्छ?
ए फत्तुर रहेछ भन्ने। मेन यिनीहरूको स्ट्राटेजी चाहिँ त्यही हो क्या, अब राम्रो राम्रो भन्दैछ त म नि खुसी भयो नि त भित्रबाट, ओहो
अनि तिमीले राम्रो भन्नु भने त तिमीले अर्को मलाई पनि भन्छौ क्या, यसले चाहिँ राम्रो भन्छ चुम भनेर
राम्रो भन्यो अनि राम्रो भन्छ, ओहो आफू नि भित्रबाट नि खुसी भइन्छ नि त। तेरो फ्युचरमा यस्तो हुन्छ उस्तो हुन्छ भन्दैछ त कसलाई खुसी लाग्दैन नि त।
आनन्द आउँछ नि त, हुनुको नहुनु त बेग्लै कुरो हो।
अनि हजारको नोटै झिकेर दिनु जस्तो भइहाल्छ नि।
त्यही हो क्या, त्यो अर्थ केही हो क्या, मिल्दा चाहिँ मिल्दैन हेर, हात मिल्दैन, मलाई चाहिँ लाग्दैन
खासै मिल्दैन, खासै होइन फट्टै मिल्दैन नि।
मिल्दै हो, मलाई पनि त्यस्तै लाग्छ। अब एउटा एउटा कुरो त तिमीले पनि भनेको मिल्छ क्या, तिमीले मेरो हेऱ्यौ भने पनि एक दुईवटा कुरा त मिलाउन सक्छौ
अनि अन्त अनि तपाईँको भविष्य अब तपाईँ कहाँ कहाँ हुनुहुन्छ, अब तपाईँ कोरिया हुनुहुन्छ भने चाहिँ
हो। त्यो तिमी हेर त्यो कुन ठाउँ जान आँटेको भनेर सोध्छ, त्यस्तो जाने मान्छे ठ्याक्क त यो ठाउँ जान आँटेको तेरो यति गर्दा चाहिँ हुन्छ यस्तो पो भन्ने सक्ने पो मिलेको हो त। पहिले नै सोध्छ क्या तिमीले भने जस्तो, कति पढ्दै हुन्छ, पढ्न छोडेको कि होइन, अनि पढ्न छोडेको हो भने चाहिँ अलिक पढेको भए हुन्थ्यो, बिचै रोक्नु भयो त त्यस्तो भन्ने कुरो हो क्या।
अब मान्छेको लवाइ खवाइ मान्छे हेरेर नै भन्न सकिन्छ यो कस्तो खालको मान्छे हो कि।
हो त्यही त, आफू कुन यो तरिकाको छ भने त अहिलेछ नि,
अलि झालेमाले झुत्रे सुत्रे भएर गयो भने उसको हेर्ने दृष्टिकोणै अर्कै हुन्छ होला।
हातै हेरिदिँदैन जुत्रे मुत्रे भएर हेर्नु भने नि
अनि यो बाबु अर्को दिन आउनु भए अलि चट्ट परेर गयो भने त ओहो यसलाई चाहिँ भन्ने हुन्छ होला कि पक्कै पनि त्यो।
त्यो त्यही हुन्छ क्या त। अनि हात हेर्न त मलाई त पहिलो कुरो अरूमा छोड्दैन, उसैमा हो क्या, आफू चाहिँ हात हेर्न जस्तो जान्ने एक्सपर्ट भए किन त्यहाँ बाटोमा बस्नु हो, धुलो खाँदै बिहानदेखि बेलुकासम्म धुलो खाँदै अर्काको हात हेर्दै,
अर्काकै हेर्ने त आफ्नो त हेरि नसक्नु भविष्य,
त्यही भएर चाहिँ हात हेरेर बसेको हो।
आफ्नो भविष्य हेरि नसक्नु।
त्यस्तो हुन्न त्यो हात हेर चाहिँ हुन्न हो, हात हेरेर चाहिँ हुन्न हेर।
हात हेरेर हुन्न दाइ, हात हेरेर हुन्न। ल अब यो पोडकास्ट चाहिँ हेर्नुपर्छ तपाईँहरू अन्तिमसम्म है।
हाम्रो सुरुदेखि अन्त्यसम्म भने हामीले भनेको व्यक्तिहरू सबै पर्नुहुन्न,
सबै पर्नु न है, त्यो गाली साली नदिनु होला आएर होइन, ढ्याङ ढ्याङ।
अनि गाली दिँदा पनि हुन्छ, दिनेले दिने हो, तर त्यो सबै चाहिँ पर्नुहुन्न, त्यो आफूले जस्तो सोच्नु त्यही परले गाली दिने हो क्या। अब परेको मान्छेले गाली दिने हो, उसलाई लाग्छ नि त, यसले मलाई नै भनेको रहेछ भन्ने हुन्छ नि त। नलागेको मान्छेले वास्तै गर्दैन, ए होइन यस्तै हुन्छन् भन्ने सोच्ने हो।
ल यति भन्दै अब आजको हाम्रो गरिब पोडकास्ट यहीँ अन्त्य हुन्छ गाइज।
गरिब पोस्ट लोटो पर भने धनी पोस्ट भने नाम आउँछ, त्यो नाम चेन्ज भयो
लोटो पऱ्यो भने यहाँ टक्क अगाडि पैसा राखेर गन्दै पैसा गन्दै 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 दाजुभाइ टक्क हाल्नु।
अनि त्यो नाम चेन्ज भयो भने यिनीहरूलाई लोटो पऱ्यो भनेर सम्झिँदा नि हुन्छ क्या यो पोडकास्टको,
अर्को एपिसोड आयो भने धनी पोडकास्ट आयो भने ल लोटो परेछ भन्नु।
केटाहरूले लोटो पारेर चाहिँ भन्दा सम्झिँदा हुन्छ।
ल कुरो त्यही भयो भाइ, आजलाई यति।
ल आजलाई यस्तै हो,